नेपाल मातरम्। वन्दे नेपाल मातरम्। वन्दे नेपाल मातरम्। बोलिए नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ को, श्रीमद्भागवत महापुराण को, पतित पावन भगवान नाम को, सद्गुरुदेव भगवान को, आत्रेय गोत्रीय समस्त पितृहरूको, आयोजक परिवारको जय जय श्री राधे श्याम।
जय हो, उदार होस्, जय होस्, श्री राधे श्याम।
हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परमखिलेश्वर भूत भावन पतित पावन भगवान बागंभरधारी भगवान शिवका श्री चरणमा नमन गर्दै, पीताम्बरधारी भगवान श्री कृष्णका श्री चरणमा नमन गर्दै, प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराणका श्री चरणमा नमन गर्दै, मण्डपमा स्थापित पूजित समस्त देवदेवताका श्री चरणमा नमन गर्दै, यस घरका कुलदेव, यहाँका ग्रामादि देवी देवताहरू, इष्टदेव, अधिष्ठात्री समस्त देवी देवताहरूप्रति हार्दिक नमन गर्दै, यही परम पावन यो दिव्य स्थान, यो दिव्य ग्राममा विराजमान भगवान सोमनाथेश्वर महादेवका पावन सान्निध्यतामा पावन चरणमा नमन गर्दै, नर्मदेश्वर भगवान महादेव, सिद्धेश्वर भगवान महादेव, वैद्यनाथ धाम भगवान शङ्करका श्री चरणमा नमन गर्दै, यी लता, यी कुञ्ज, यी नदी, यी पाखा, यी पर्वतमा विहार्ने ती समस्त अधिष्ठात्री देवी देवताहरूप्रति हार्दिक नमन गर्दै, व्यासमा आसीन सद्गुरुदेव, यज्ञमा वर्णित गुरुवर्गहरू, गणपति गुरुदेव तथा कला र कलाले भरिपूर्ण हुनुभएका समस्त कलाकार महोदयज्यूहरूप्रति हार्दिक नमन गर्दै, प्राविधिक बन्धु, व्यवस्थापक समस्त सम्पूर्णप्रति हार्दिक नमन गर्न चाहे मैले। साथै यहाँ पाल्नुभएका समस्त श्रोतृवर्गहरू जो विभिन्न पदमा बस्नुभएको छ, पदाधिकारीज्यूहरू, प्राविधिक व्यक्तित्वहरू, पत्रकार महोदयज्यूहरू, गुरुवर्गहरू, जसले आफ्ना आफ्ना स्थानबाट, आफ्ना आफ्ना क्षेत्रबाट देशका निमित्त, राष्ट्रका निमित्त, नगरका निमित्त, आफ्ना गाउँका निमित्त अहोरात्र बनेर खटिरहनु भएको छ, त्यस्ता पुण्यात्मजनहरूप्रति हार्दिक नमन गर्दै, आयोजक परिवार, श्रद्धेय हजुरबुवा र यहाँका कुलदीपक सन्ततिहरू, छोरा बुहारी, नाति नातिनी आदि गरेका जति पनि उहाँका छोरी ज्वाइँ सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक नमन गर्दै र पौडेल परिवारले आयोजना गरेर दिव्यताका साथमा निमन्त्रणा जुन स्वीकार गर्दै गर्दै आज हामी छैठौँ दिवसको यो पावन सान्निध्यतामा उपस्थित छौँ। समस्त श्रोतृवर्गहरूप्रति भावमय पिता, ममतामय माता तथा भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सबैले भनिदिनु होला, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय।
जीवनमा अध्यात्मको नशामा सराबोर हुनका लागि एक क्षण, एक पल, केही समय, केही क्षण भए पनि भगवानमा तन्मयता जनाउनका निमित्त हामी उपस्थित बनेका छौँ। सज्जन, जिन्दगी बडा सुन्दर छ अरे हेर्नु, जिन्दगी बडा सुन्दर छ, जिउन सक्नुपर्छ। जिन्दगी बडा सुन्दर छ, जिउन सक्नुपर्छ। नशा त हर चिजमा छ, पिउन सिक्नुपर्छ। नशा हर स्थानमा, हर क्षेत्रमा, हर कार्यमा, हर पदार्थमा छ। तर के सही के गलत भन्ने कुरा छुट्याउनु कसले पर्छ? हामीहरूले पर्छ। अरूले छुट्याइदिँदैनन्। हेर्नु, अरूलाई त के छ, आफू जसो जसो त्यसै त्यसै जाउन् भन्ने लाग्छ, हो कि होइन? जय जय बराजु सही सही नाति, जस्ता जस्ता तरिकाले गएका छन् त्यस्तै प्रकारले जाउन् भन्ने लाग्छ अरे। तर होइन, हामीहरूले वास्तविकतामा के सही के गलत भनेर छुट्याउनुपर्छ। त्यसैले त हामी मानव हौँ। हामी पशु हो र होइन, हामी पंक्षी हौँ र होइन। हेर्नु, पंक्षीले पनि जान्दछ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर, तर हामी जान्दैनौँ। थाहा छ हजुरहरूलाई आजसम्म कुनै ढुकुर कुनै सुँगा डाक्टरकोमा गए भन्ने थाहा छ? ज्वरो आएर रुगामर्गी लागेर प्यारासिटामोल खाँदैछन् भन्ने थाहा छ र? थाहा छैन। किन? किनकि उनीहरूले आफ्नो धर्म छोडेनन्, उनीहरूले आफ्नो आचरण छोडेनन्, उनीहरूले आफ्नो आहारलाई पवित्र बनाए, आफूलाई जे धर्मले दिएको त्यो ग्रहण गरे। रात पर्न पाउँदैन, साँझ पर्ने बित्तिकै बास बस्छन्, बिहानै ब्रह्म मुहुर्तमा उठ्छन्। हेर्नु, सबैभन्दा ठुलो शक्ति त यहीँ रहेछ। खानपान सबै कुरा त्योभन्दा अगाडि हुन्छ उनीहरूको। त्यसैले जब सूर्य अस्त हुन्छ भोजन गर्नु हुँदैन। सूर्य अस्त भइसके पछाडि भोजन गर्नु हुँदैन। हाम्रो 8 बजे 9 बजे कामको व्यस्तताले खाने बानी छ, अनि बिहानभरि सुत्ने बानी छ। बिहान सूर्य उदय यति बेलाको लगभग 6:30 बजी हुन्छन्। त्यो 6:30 बजीभित्रमा चाहिँ बिउजिसक्नु पर्यो, उठिसक्नुपर्छ। 6:30 त निकै परको कुरा छ अहिले, होइन? अब यहाँ त नुहाइ धुवाइ गर्न धेरै लामो लाइन छ, त्यसले पनि त अल्छी लाग्छ उठ्न, पालै आएको छैन भनेर, हो कि होइन? तर बिहानै उठ्नुपर्छ भन्नुहुन्छ शास्त्रले। ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको सूर्य उदयभन्दा लगभग 1.5 घन्टा अगाडिको समय हो। हेर्नु, त्यो ब्रह्म मुहुर्त हो। त्यो ब्रह्म मुहुर्तमा हामीले उठ्ने बानी गर्नुपर्छ अरे। त्यति बेला उठेर स्नान सन्ध्या वन्दन गर्नुपर्छ। सूर्य रिमरिम हुँदै गर्दा सूर्यलाई अर्घ्य दिनुपर्छ। यो कति राम्रो कुरा छ। हेर्नु, बिहानै हुने बित्तिकै भाले बाँच्छ, त्यसले पनि थाहा पाउँछ है ब्रह्म मुहुर्त भयो, उठ मानव हो भन्छ। कति कराउँदो रहेछ यो भाले। हेर्नु त, हामीले आज मोबाइलमा अलार्म लगाउँछौँ नि त, त्यही त हो नि हाम्रो अलार्म, हो कि होइन? भालेले हामीलाई सङ्केत गर्छ कि गर्दैन? बिहान ए उठ भन्छ। अनि हामी चाहिँ कति कराउँदो रहेछ, धेरै बोल्दैछ, यसलाई चुप लगाइदिनु पर्यो भन्छौँ र भरे अनि ओम नमः शिवाय, होइन? कति कराएको। हेर्नु, चराचुरुङ्गी बिहानै उठ्छन्, आफ्ना नियममा बस्छन्, केही रोग लाग्दैन। हामी आफ्ना नियम छोड्यौँ, आफ्नो आचरण छोड्यौँ। खानपानमा कति ठुलो शक्ति छ। त्यसैले व्यक्तिले आफ्नो आचरण छोड्नु हुँदैन, आफ्नो आचरणमै रहनुपर्छ। हेर्नु, भक्तिको नशामा रम्नुपर्छ। मदिराको नशामा रमेर, अनेक प्रकारका धुमपान आदिका नशामा रमेर के पाइएको छ र? रोगले भरिपूर्ण भएको छ शरीर। त्यसैले भक्तिको नशामा रम्नुपर्छ सज्जन। यदि भक्तिको नशामा रम्यो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। हेर्नु मीरालाई हेर्नु, मीरालाई हेर्नु, मीरा भक्तिको नशामा रम्दै गर्थिन्। ती भक्तलाई हेर्नु जो भक्तिका नशामा रम्थे। तर आज हामीले भक्तिलाई त्याग्यौँ। भगवानलाई त भक्ति जहाँ छिन् नि त्यो नीचका घरमा पनि भगवान जानुहुन्छ। हेर्नु, नीचका घरमा, किनकि भक्तिले गएर त्यो स्थानलाई के गर्नुहुन्छ? शुद्ध बनाइदिनुहुन्छ, पवित्र बनाइदिनुहुन्छ, राम्रो बनाइदिनुहुन्छ भगवानलाई बस्नका निमित्त भक्तिले। त्यसैले भगवान भक्ति जहाँ छिन् नि त्यहाँ खोजी खोजी जानुहुन्छ। त्यसैले हामीहरूले भक्तिलाई उजागर गर्नुपर्छ ज्ञानको माध्यमबाट। हेर्नु, ज्ञान भएन भने नि हामी त पुच्छर नभएको पशु हौँ। अरे हेर्नु न, साहित्य सङ्गीत कला विहीन, साक्षात पशु पुच्छ विषाणहीन। जसले साहित्य जान्दैन, जसले सङ्गीत बुझ्दैन, त्यो त पशु हुन्छ पुच्छर बिनाको भन्नुहुन्छ। मानवको रूपमा पशु घुमिरहेको छ भन्नुहुन्छ।
त्यसैले त साहित्यलाई बुझ्नुपर्छ, सार बुझ्नुपर्छ, सङ्गीतलाई बुझ्नुपर्छ। आज हामीले कहाँ बुझ्यौँ र सङ्गीत? सङ्गीतलाई कहाँ बुझेका छौँ? सङ्गीतले मनलाई शान्त बनाउँछ। हेर्नु, सङ्गीतका धुन सुनिरहँदा एक प्रकारको आनन्दको भास हुन्छ, एक प्रकारको मन फुरुङ्ग भएर आउँछ। त्यो सङ्गीतमा झुम्ने पो झुम्ने त हो भन, होइन? आएमा डिस्को डान्सरमा त जसले पनि झुमेकै छ नि। त्यो के र त्यसको भाव बुझिन्छ? आजकलका गीतको भाव बुझिन्छ? पल्लारे साइलोले कोनी के ढले ढले अरे, के भनेको त्यो? के छ त्यसको भाव चाहिँ? कतिचोटि सुने मैले, त्यसको भावै बुझिनँ के भन्न खोजेको भनेर। आमालाई पल्लारे साइलोले म त ढले ढले अरे, ल के भनेको? साइलोले के गरे आमालाई? कुटे पिटे, के भन्न खोजेको हो त? अनि त्यसैमा हामी यता चुचुरो बनाउँदै नाचिरहेका छौँ हामी। हेर्नु, सङ्गीत त प्राण हो। त्यसैले त सङ्गीतकारहरूले स्वरलाई नै ईश्वर मान्नुहुन्छ। हेर्नु, स्वर ईश्वर हो कि होइन? ईश्वरमा पनि स्वर लुकेको छ। अध्यात्मवादीहरूले ईश्वर ब्रह्मलाई ईश्वर मान्नुहुन्छ भने सङ्गीतकारहरूले, कलाकारहरूले स्वरलाई नै ईश्वर मान्नुहुन्छ। त्यसैले स्वरको साधना गर्नुहुन्छ, त्यही स्वरको माध्यमबाट भगवान्लाई रिझाउनुहुन्छ। हेर्नु, तसर्थ सङ्गीतलाई बुझ्नुपर्छ। सङ्गीत त भित्री गहिराइमा पुग्छ। हेर्नु, त्यो रागका ती धुनहरू सुनिरहँदाखेरि तपाईँलाई पानी पर्थ्यो सज्जन, रागलाई सुनेर त्यो राग गाउँदै गर्दा पानी पर्छ। राग गाउँदै गर्दा त्यो वैशिष्ट्यता हो सङ्गीतको, त्यो मर्मज्ञता हो सङ्गीतको। तर आज हामीहरूले सङ्गीतलाई पर पर पुर्यायौँ। आज हामीहरूलाई ए गुरु नाच्ने लगाइदिउँ न भन्दै ठिक्क छ, ए गुरु चुड्के लगाइदिउँ न भन्दै ठिक्क छ। लाउनुपर्छ, नाच्नुपर्छ, तर गीतको भाकामा नाचेको र त्यो सङ्गीतमा झुमेर नाचेकोमा आकाश पातलको अन्तर हुन्छ सज्जन। सङ्गीत त त्यस्तो वस्तु हो। सङ्गीतसँग त भगवानको डाइरेक्ट कनेक्सन हुन्छ। हेर्नु, भगवान शिवको डमरुबाट निस्किएको सङ्गीत। सङ्गीतको शुभारम्भ कहाँबाट भयो? भगवान शिवको डमरुबाट। अय उण रिल रिक ए औ अय औच हय बरट लण यमगणनम झ भ य गण दस जब गण दस ख फ छ ठ त च ड तप क प य स स स र हल। भगवानको डमरुबाट निस्किएको सङ्गीत हो। त्यसैले सङ्गीत मर्मज्ञ हुनुहुन्छ भगवान शिव। सामवेदमा सङ्गीतको प्रतिमूर्ति हो सामवेद भनेको। सामवेदको गायन सङ्गीतको माध्यमबाट गरिन्छ। अग्नाय हिवितै, हेर्नु, बडा सङ्गीतको कुरा छ त्यहाँ। त्यसैले सङ्गीतलाई नि भित्र हृदयमा लगाउने हो, पर्नुपर्छ। त्यो स्वर हो जसले कानलाई पवित्र गरिदिन्छ, हृदयलाई पवित्र त्यो पो स्वर हो त। त्यो ताल हुन्छ, त्यो स्वर हुन्छ, त्यसमा बेग्लै आनन्द छ। तर आज हामीहरूले त्यो आनन्दलाई, जुन सङ्गीतले ब्रह्माको आनन्द ब्रह्मानन्द दिन्थ्यो, त्यो सङ्गीतलाई केवल विषयको आनन्दमा भिजाइदियौँ। ढले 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 ढले, कहाँ ढले, कता ढल्ने हो? ढल्दा ढल्दै खाल्टामा परिन त होइन, विचार गर्नु। यही ढले ढलेले आज हामी गृहरूपी अन्धकूपमा परेका छौँ। गृह मन्धकूपम, यो घर गृहस्थी रूपी अन्धकूप हो, यसैमा त परेका छौँ हामी। त्यसैले सङ्गीतलाई बुझौँ, सङ्गीतको भावलाई बडा आत्मसात गरौँ, अनि मात्रै हामीले जीवनलाई वास्तविक जीवन के हो, जीवनको वास्तविक रस के हो बुझ्छौँ प्रेमीजन। तसर्थ सङ्गीतलाई आत्मसात गरौँ भगवानको नामको माध्यमबाट। सङ्गीतलाई भगवानको नाममा जोडौँ र जुन नामले हाम्रो हृदयदेखि लिएर वाणीदेखि लिएर मनदेखि लिएर सारा परिवारलाई शुद्ध बनाइदिन्छ, सारा क्षेत्रलाई पवित्र बनाइदिन्छ, त्यस्तो सङ्गीतमा झुमौँ प्रेमीजन। मनलाई पावन बनाऊ, वाणी शुद्ध बनाऊ। अनि हामी अगाडिको कथामा चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको जय हो। छीन लिया मेरा भोला समन, राधा रमण प्यारे राधा रमण। छीन लिया मेरा भोला समन, छीन लिया मेरा भोला समन। राधा रमण प्यारे राधा रमण,
राधा रमण प्यारे राधा रमण,
छीन लिया मेरा भोला समन,
छीन लिया मेरा भोला समन।
राधा रमण प्यारे राधा रमण,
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 राधा रमण प्यारे राधा रमण।
राधा रमण प्यारे राधा रमण,
छीन लिया मेरा भोला समन,
छीन लिया मेरा भोला समन।
राधा रमण प्यारे राधा रमण।
राधा रमण प्यारे राधा रमण।
सबैले भावका साथमा हात माथि गरेर भगवान नारायणलाई, भगवान कृष्णलाई हृदयमा सजाएर भावका साथमा। गोकुल का ग्वाला वो ब्रज का गोसैया,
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 सखियों का मोहन और माँ का कन्हैया, सखियों का।
सखियों का मोहन और माँ का कन्हैया।
बडा सुन्दर भाव छ है, ध्यान दिनु होला। हेर्नु, कृष्ण त एकै हुन्, एउटै कृष्णलाई गोकुलमा ग्वाला भने तिनै कृष्णलाई ब्रजमा प्रेम गरेर राखे। सखीहरूले मोहन भने मोहित बनाउनुहुन्थ्यो, अनि आमाले प्रेमले कन्हैया भन्नुभयो। त्यसैले भक्तहरूले उनैलाई भगवान भने। त्यसैले बडा सुन्दर भाव छ, हेर्नु है त। गोकुल का ग्वाला वो ब्रज का गोसैया,
गोकुल का ग्वाला वो ब्रज का गोसैया,
सखियों का मोहन और माँ का कन्हैया,
सखियों का मोहन और माँ का कन्हैया,
भक्तों का जीवन और निर्धन का धन,
भक्तों का जीवन और निर्धन का धन।
राधा रमण प्यारो राधा रमण, राधा रमण,
राधा रमण प्यारो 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 राधा रमण।
राधा रमण प्यारो राधा रमण,
छीन लिया मेरा भोला समन,
छीन लिया मेरा भोला समन।
राधा रमण प्यारो राधा रमण,
राधा रमण प्यारो राधा रमण।
राधा रमण भगवान को। बडा सुन्दर कुरा छ है, हेर्नु कति राम्रा कुरा गर्नुभयो। भगवान जहीँ तहीँ हुनुहुन्छ, कहाँ हुनुहुन्न। यमुनाको जलमा त्यही पनि त्यही कृष्ण, लतामा पनि त्यही कृष्ण, कुञ्जमा पनि त्यही कृष्ण। यो मोहनसँगको सदैव मिलन होस्, बिछोड कहिले नहोस्। हे राधा रमण, भन्दै कति मिठो भाव, कति मिठो पदलाई गान गर्दै हुनुहुन्छ हेर्नु। यमुना के जल में वही श्याम खेले,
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 लहरों में उछले और करत की लोले,
लहरों में उछले और करत किलोल,
लहरों में उछले और करत की लोले,
लहरों में उतरे और करत खिलोले।
बिछड़न कभी हो कब हो मिलन, कभी हो
बिछड़े कब हो मिलन,
राधा रमण प्यारे राधा रमण,
राधा रमण प्यारे राधा रमण,
राधा रमण प्यारे राधा रमण,
राधा रमण प्यारे राधा रमण।
छीन लिया मेरा भोला समन, राधा रमण प्यारे राधा रमण।
छीन लिया मेरा भोला समन, राधा रमण प्यारे राधा रमण।
सबैले हात माथि गरेर है त ताली। कृष्णचन्द्र भगवानको। सबैतिर हेर्नु है त, मन्दिरमा जाउँ उनै कृष्ण, घरमा आउँ तिनै कृष्ण, लतामा जाउँ तिनै कृष्ण, कुञ्जमा जाउँ तिनै कृष्ण, जसको स्वरूपमा कानका कुण्डल छन्, जसको हिँडाइ बाङ्गो छ, हेराइ बाङ्गो छ, टेढो छ, त्यस्तो मेरो प्यारे भन्दै बडा सुन्दर भाव चर्चा गर्दै हुनुहुन्छ। बडा सुन्दर भाव छ है त। जाकर के देखा तो मंदिर के अंदर,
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 घट घट के अंदर वही श्याम सुंदर,
घट घट के अंदर वही श्याम सुंदर,
घट घट के अंदर वही श्याम सुंदर,
घट घट के अंदर वही श्याम सुंदर।
कुंडल वरन और तिरछी चलन,
कुंडल वरन और तिरछी चलन,
राधा रमण प्यारे राधा रमण,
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 राधा रमण प्यारे राधा रमण।
छीन लिया मेरा भोला समन, छीन
लिया मेरा भोला समन,
राधा रमण प्यारे राधा रमण,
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 राधा रमण, राधा रमण, राधा रमण,
राधा रमण।
राधा रमण भगवान को, वृंदावन बिहारी लाल को। वृंदावनं गोवर्धनं यमुना पुलिनानि च वीक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृपा वीक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृपा। बडा सुन्दर, कति राम्रो चरित्र, कति प्रेमपूर्ण चरित्र सज्जन भगवानको। हामी चर्चा गर्दै थियौँ भगवान वृन्दावन जानुभयो भनेर, जहाँ भक्तहरूको समूहहरू बस्ने गर्छन्, जहाँ तुलसी नै तुलसीको बास रहेको छ। तुलसी भगवानलाई साह्रै प्रिय छिन् सज्जन। त्यसैले त भगवानका भक्तहरूले तुलसीको माला लगाउनुहुन्छ। भगवानका भक्तले भगवानलाई भोग लगाउँदा तुलसी पत्र लगाउनुहुन्छ। हेर्नु, हिजो हामीहरूले भगवानको दिव्य अलौकिक चरित्रको चित्रण गर्यौँ, माखन लीला सज्जन। भगवानले माखन चोर गर्नुभयो। चौर विद्या प्रचार मण्डल बाल गोपाल भगवान अध्यक्ष हुनुहुन्थ्यो, चोर्ने गर्नुहुन्थ्यो। हेर्नु भगवानले माखन। एक दिन भगवानले विचार गर्नुभएछ, ओहो हेर हेर, यिनीहरू यी गोपिनीहरू मैले खान्छु भनेर द्वारमा द्वारपाल राखेर यिनीहरू घाँस काट्न गएका रहेछन्, यिनीहरूलाई मैले जानेको छु भन्ने विचार गर्नुभएछ। भगवान साना साना नानीहरूलाई श्रीदामा मधुमङ्गल आदिलाई लिएर चोर्ने जाने गर्नुहुन्थ्यो। ए यसरी गर्नुपर्छ सिकाउनुहुन्थ्यो। हेर्नु भगवान्ले सबैजना घाँस काट्न गएका, एउटी गोपिनी बिचरा बसेकी थिइन् द्वारमा। सबैले आफ्नो हन्डीहरू, ठेकीहरू, मटकाहरू एउटै कोठामा ल्याएर राखेछन्। यो कृष्णले सबै खाइदिन्छ, हामीलाई कंसकोमा मथुरा लानुपर्छ, बेच्नुपर्छ भनेर उनीहरूले चाहिँ राखेका। हेर्नु न, भगवान् भन्नुहुन्थ्यो, ए गाउँका बच्चालाई खुवाउनु चाहिँ छैन, अर्काको सहरकोलाई पोस्ने तिमीहरू भन्नुहुन्छ भगवान्ले। हेर्नु न, आजकल हामी त्यसै गर्छौँ अरे। हेर्नु, पहाडका उहाँबाट पहाडबाट सागका मुठा मुठा आउँछन् अरे हेर्नु तराईतिर, हो कि होइन? अनि उहाँ चाहिँ यतैबाट किनेर लगेर खानुहुन्छ अरे फेरि। हेर्नु त, त्यस्तो पो छ त, हो कि होइन? घरको हामी विषादी नहालेको चाहिँ बेच्दै ठिक्क हुन्छ हामीहरूलाई। अनि बजारमा गयो, सबै विषादी हालेको लिएर आयो, किन्यो खायो, के चाहिँ गर्नु, त्यस्तो छ अरे समय। भगवान्ले पनि भयो राम्रो भन्ने कुरा चाहिँ मथुराका बालबालिकालाई खुवाउने, उनीहरूलाई पोसाउने, अनि नराम्रो नराम्रो चढ्दै गएको अमिलो अमिलो चाहिँ हामीहरूलाई भनेर भगवान्ले विचार गर्नुभएछ। ए साथी हो, पर्ख तिमीहरू, यिनीहरूको आज दबाई गर्नुपर्छ भन्नुभएछ भगवान्ले। भगवान् अध्यक्ष हुनुहुन्थ्यो चोर मण्डलको। भगवान्ले सबैजना साथीहरूलाई भेला पार्नु भएछ र सम्झाउनु भएर सबै घाँस काट्न गएका छन्। म पहिला जान्छु, ती त्यहाँ जो बसेकी छिन् नि उसलाई म फकाउँछु, उसलाई भन्छु, म के के भनेर टारटुर बनाउँछु, श्रीदामा तिमी ऊ पर पिपलको रुखबाट फुत्त निस्केर आए जस्तो गर्नु, बाँकी म मिलाइहाल्छु भन्नुभएछ भगवान्ले। हेर्नु, भगवान् बाठो हुन्छ कृष्ण भनेछन्। भगवान्ले भनेपछि नमान्ने कोही थिएनन्। हेर्नु, अनि ती सबै एउटालाई द्वारपाल राखेर गेटमा राखेर चाहिँ सेक्युरिटी राखेर दहीहरूको माखनको घाँस काट्न गएका थिए सखीहरू गोपिनीहरू। भगवान् जानुभएछ, ए विशाखा, तिमी यहाँ किन बसेको? उनले भनेछन् अरू कोही देखिनन् अब, किनकि सबै घर पछाडि लुकेका छन्, सबैलाई देखिन् भने त अब यहाँ केही न केही त काण्ड गर्नेवाला छन् यिनीहरूले भन्ने थाहा हुन्छ। भगवान् एक्लै गएर भन्नुभयो किन यहाँ बसेको? उनले भनेछन् कृष्ण हेर न, मलाई त माखनलाई रुङ्न राखेका छन् यिनीहरूले, घाँस काट्न गएका छन्, मेरो एक डोको घाँस पनि ल्याइदिन्छन् उनीहरूले नै, आज मेरो पालो छ यहाँ रुङ्ने। भगवान्ले भन्नुभयो ए हेर हेर मूर्ख, तिमी कस्तो मान्छे, तिमी मित्रद्रोही हौ, तिमी साथीको माया लाग्दैन तिमीलाई, तिम्रो साथी उहाँ घाँस बोकेर आउँदै गर्दा खुट्टा फर्केर लडिरहेकी छ वहाँनिर, त्यो घाँस कसले बोकिदिन्छ भन्नुभएछ भगवान्ले। लु हेर्नु अब बिचरा त्यो विशाखा त ला हो र, अनि मलाई त यहाँ रुङ्न लगाएका छन् त। भगवान्ले भन्नु म रुङ्दिन्छु, चिन्ता नगर, आखिर म एक्लै त हो नि, मेरो विश्वास छ कि छैन भन्दा भगवान्ले लट्टै, भगवान्का बोली साना साना बच्चाहरूको बोली कति मिठो हुन्छ, ती तोते बोली सुनौ सुनौ लाग्छ हो कि होइन? कति मिठो बोल्छन्, कति आनन्दको भास हुन्छ। आज भगवान्को त्यो मिठो बोलीमा मक्कै भइछिन् ती विशाखा। हो साँच्चै भन्दा हो साँच्चै, पक्का 1 2 3 भन्दा 1 2 3, तिमी चिन्तै नगर न, जाऊ घाँस बोकेर आऊ, गाईलाई खिलाऊ। ए त्यो घाँस गाईले अनि घाँस खाएन भने भरे दुध दिँदैन, फेरि माखन हुँदैन, मथुरामा तिमीहरूलाई लान गाह्रो हुन्छ, त्यसैले म रुङ्दिन्छु, तिमी जाऊ। भगवान्ले मिठा मिठा बोलीमा फकाइ फुल्याइ पारेर विशाखालाई पठाउनु भयो। भन्नुहुन्छ पत्याउँदैनौ? पत्याउँदैन। ऊ यहाँ हेर आउँदैछ श्रीदामा हो, त्यसलाई सोध।
पिपलको रुखबाट सिधामा फुत्त निस्क्यो। हो भन्दा हो हो भन्दै उसले पनि, हेर्नु त लु, अब के हो के हो नि के जान्नु। भगवान्ले यता अँ भन्नुभएको छ, अघि नै सेटिङ मिलाउनु भएको छ, केही बोल्नु भएको छैन केही। ए श्रीदामा हो भन्दा हो नि हो, किन नहुनु भन्दैछन् उनले। हेर्नु, ला मरिगएँ नि म त, मेरो एक डोको घाँस ल्याइदिन्छन् कि भनेको पड्के छन् नि भन्दै ती कुद्दै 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 लौ न नि भन्दै, ए बरै म त गइहालेँ नि भन्दै गइन्। अब हेर्नु गइन्, श्रीदामा आउँदै थिए। भगवान्ले भन्नुभयो आओ यता मौकामा चौका। भगवान्ले सबै माखन खाइदिनु भयो। हेर्नु, माखन खानुभयो, आउँदाखेरि त माखन केही पनि छैन। आफू खानुभयो आफू खानुभयो खानुभयो, जब अगाउनु भयो सबैजना, अनि त्यो माखनको हन्डी निकालेर बाँदरलाई खुवाइदिनु भयो। लु हेर्नु, बाँदर पनि खाए अगाए। अनि भगवान् यस्तो हन्डी उठाउनुहुन्छ, सुँग्नुहुन्छ, हेर हेर अमिलो, राम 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 राम, यस्तो पनि कसैले खान्छ थुट भनेर भगवान्ले त्यो हन्डी फुटाइदिनु भएछ। हेर्नु, बडा दिक्क बडा परिश्रान्त भएका थिए, केही गर्दा नसकिने भयो यिनीहरूलाई, केही गर्दा नसकिने भयो, के गर्ने नि भनेर उनीहरू अनि यशोदा मातालाई पोल लगाउन जान्थे अरे। हेर्नु, यशोदा मातालाई पोल लगाउन जान्थे। अरे यशोदे, तिम्रो छोरो हेर, यसले कति गरिसक्यो, हाम्रो माखन खान्छ, हाम्रो मिश्री खान्छ, सबै हैरान बनाइसक्यो हामीहरूलाई, हैरानै पो बनाउँछ त हामीहरूलाई त, के गर्नु यसलाई? यदि तिमी सक्छौ भने सक, होइन भने म यहाँ बस्दिनँ, अब हामी बस्दैनौँ यहाँ, हामीलाई नागरिकता देऊ भन्दिनँ अरे। नागरिकता देऊ हामीलाई यहाँबाट केही, हामी बस्दैनौँ, अर्कोतिर जान्छौँ, तिम्रो छोराले यहाँ साह्रै दिक्क लगाइसके भन्नुहुन्थ्यो, साह्रै पोल लगाउने गर्नुहुन्थ्यो सज्जन। तर उनीहरूको भाव थियो, उनीहरूको प्रेम थियो भगवान्प्रति सज्जन। भगवान्ले यस्ता धेरै लीलाहरू गर्नुभयो। केही नलागेर वृन्दावन जानुपर्ने भयो, साह्रै साह्रै सताए सज्जन। वृन्दावन जाँदा त्यो गोवर्धनलाई देखेर भगवान् मुग्ध हुनुभयो र आमालाई भन्नुभयो, आमा अब त केही ठुला पनि भयौँ हामी, अब बाबाहरू गाई चराउन जानुहुन्छ, हामीलाई पनि यसो बाछा बाछी चराउन पठाउनु न भन्नुभएछ भगवान्ले। ए हो भन्दा हो, त्यसो भने मुहूर्त हेराउनुपर्छ भनेर मुहूर्त हेराइदिनु भयो। गोपाष्टमीको दिनबाट भगवान्ले बाछा चराउन थाल्नुभयो, त्यसैले गोपाष्टमी भनिन्छ सज्जन। कार्तिकको शुक्ल पक्षको अष्टमी तिथि त्यो गोपाष्टमी हो सज्जन। त्यहाँबाट भगवान्ले बाछा चराउन वत्सपाल बन्नुभयो भगवान्, गोपाल त बन्नुभएकै छैन। अनि त्यहीँनिर बकासुर आयो, त्यसलाई वध गर्नुभयो। त्यहीँनिर वत्सासुर आयो, बाछो बनेर त्यसलाई वध गर्नुभयो। बकासुर बकुल्लो बनेर आयो, त्यसलाई वध गर्नुभयो। यसरी सज्जन समय बित्दै गयो। भगवान्हरू अलिक पर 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 जान लाग्नुभयो। कंसले पठाएका ती दैत्यहरू आउन लागे। एउटा अघासुर नाम गरेको दैत्य आएछ, ठुलो अजिङ्गरको रूप बनाएर रूप निर्माण गरेर मुख आ गरेर बसिरहेछ। अब नयाँ ठाउँमा जाँदै गर्दा केही देखेको थिएन, के रहेछ त, गुफा पो रहेछ कि क्या हो भन्ने लागेछ ती सखाहरूलाई, ती साथीहरूलाई। भगवान् हुनुहुन्न थियो, त्यो अघासुरले मुख आ गरेर बसेको थियो, कति बेला कृष्ण आउँछ र यसलाई निलौँ भनेर भगवान् हुनुहुन्न थियो, त्यति बेला पछाडि हुनुहुन्थ्यो। ती साथीहरू त के भन्दै पस्दैछन् भने, ओहो हेर हेर कत्रो गुफा रहेछ हौ यहाँ त, नयाँ ठाउँ पो रहेछ, के रहेछ भित्र, जाउँ न साथी हो हेरौँ भन्दै उनीहरू भित्र पसे। हेर्नु, अब त्यो खानेकुराहरू पोटली सबै बाहिर रुखमा राखेर उनीहरू भित्र पसे। आ गरेको छ मुख, मुख आ गरिरहेको छ, बन्द गरेकै छैन। किन नगरेको भन्दा भगवान् आउनुभएकै छैन। एउटाले भनेछन्, अरे हेर दुर्गन्ध पो आइरहेको छ त हौ, के हो यो, गुफा हो र भन्दा अर्काले भन्छन्, अरे दुर्गन्ध के को आउँछ हौ, गुफा हो। किनकि अब गुफामा तपस्या गरेर बस्नुहुन्छ योगीहरू, हिंस्रक जनावरहरू मरेका होलान्, गनाउँछ, त्यस्तै हो, बरु जाउँ न हामी सफा गरिदिउँ, गएर सफा गरिदिउँ, स्वच्छ बनाइदिउँ, सन्तहरूले तपस्या गर्न सजिलो हुन्छ उहाँहरूलाई भन्दै हिँड्दैछन्। कोही भन्छन् मलाई त बडा डर लागिरहेको छ, मलाई डर लाग्दैछ, यो त गुफा हो र सर्प जस्तो देख्छु त भन्छन्। एउटाले भने, अरे के को डराउँछौ हो तिमीहरू, हाम्रो पछि पछि कृष्ण आउँदैछन् त किन डराएको, सर्प नै भए पनि के पो नाप्छ र हौ हाम्रो अहिले, हाम्रो कृष्ण आउँदैछन् त, कृष्ण यदि पछि पछि छन् भने के को डर हामीहरूलाई। हेर्नु कति विश्वास रहेछ, कति प्रेम भगवान्सँग, कति विश्वास। यो विश्वास चाहिन्छ हामीहरूलाई। विश्वास छैन भने केही हुँदैन। हेर्नु हो कि होइन, हामी कपाल बनाउन जान्छौँ हजमकामा, दारी बनाउन जान्छौँ हजमकामा, हजमसँग विश्वास छैन भने त्यहाँ बस्न सक्छौँ र घाँटी रेडिदियो भने के गर्ने? विश्वास चाहियो कि चाहिएन? त्यसैले त विश्वास हो फलदायक भन्नुहुन्छ शास्त्रले। विश्वास नै चाहिन्छ।
भगवानमा विश्वास गरे। भगवानले हेर्नुभयो, ओहो मेरा सखाहरू त अघासुरको मुखमा पस्दैछन्। भगवानले जान्नुभयो उनीहरू त ताली बजाउँदै पस्दैछन्, कर तादणेर यही हो, ताली बजाउँदै भगवानलाई सम्झिँदै जाएछन्। भगवानले भन्नुभयो अरे मलाई सम्झिन जाएछन्, म नजन्जलसम्म यसले मुख बन्द गर्दैन। भगवान दौडिएर जानुभयो। भगवान दौडिएर गएर जब भित्र पस्नुभयो उसले मुख बन्द गर्न लाग्यो। त्यसको विषको प्रभावले गर्दा मुख बन्द गरिसके पछाडि ताता ताता ती श्वासको प्रभावले गर्दा ती ग्वाल बालहरू मूर्छित बने सबै। भगवानले यसो हेर्नुभएको, मेरा सखाहरू त मूर्छित छन्। भगवानले आफ्नो स्वरूप बढाउनु भयो र त्यो अघासुर नाम गरेको दैत्यलाई चिरिदिनु भयो सज्जन, त्यसको वध गरिदिनु भयो। त्यहाँबाट ऊ परमधाम गयो सज्जन। यता भगवानले उनीहरूलाई बाहिर निकालिदिनु भयो। बाहिर निकाल्नु भयो। बाहिर निकालिसके पछाडि के हुन्थ्यो र सज्जन? अनि के गर्नुभएछ, त्यो अगाडिका जुन खानेकुराहरू थिए, बाहिर खाजाहरू थिए, सबै बसेर खान लाग्नुभयो। भगवान्ले सबैलाई सुन्दर बनाइदिनु भयो, पूर्वको भाँति बनाइदिनु भयो, खान लाग्नुभयो। त्यति बेलै बाछाहरू अलिक पर पुगेछन्। बाछाहरू पर पुगे। आकाश मार्गमा आएर ब्रह्माजी पनि घुम्दै हुनुहुन्थ्यो। यसो हेर्नुभएको देख्नुभयो। यसो बिचमा हेर्दा भगवान् त ती ग्वाल बालहरू सबैको छेउमा बसेर कसैले दाल ल्याएको छ, कसैले भात ल्याएको छ, कसैले अचार ल्याएको छ, होइन, दही भात खाइरहनु भएको छ, बसेर बिचमा बस्नुभएको छ। सबैको जुठो नभनिकन, के हो नभनिकन खानुभएको छ। ब्रह्माजीको दिमाग घुम्न लागेछ। अब गर्भस्तुति गर्न गएको हामी हो, यी नारायण नै हुन् त। नारायणलाई त पहिला भोग लगाएर भोजन गर्छन्, सबैको छेउमा बसेर खाइरहेछन् यी त, जुठो पनि नभनी खाइरहेछन्। परीक्षा लिनु पर्यो भनेर विचार गरेछन्। भगवान् गाई कहाँ पुगेछ बाछाहरू भनेर हेर्न जाँदाखेरि त्यहाँका सखाहरू लिएर ब्रह्माजी गायब। बाछाहरू फर्काएर लिएर आउनुभयो, साथीहरू छैनन्, एकछिनमा त बाछाहरू पनि गायब। लु के गर्ने अब? भगवान्ले यसो विचार गर्नुभएको त ब्रह्माजीले लानुभयो, ए मेरो परीक्षा लिने, मेरो परीक्षा लिने। हेर्नु, विद्यार्थीले शिक्षकको परीक्षा लिएर हुन्छ र? हुँदैन। शिष्यले गुरुको परीक्षा लिने हो र मेरो परीक्षा लिने तिमीले भनेर भगवान्ले पनि के विचार गर्नुभएछ भने यिनलाई म देखाउँछु भन्नुभएछ। र भगवान्ले जस्ता जस्ता गोपी ग्वालहरू थिए त्यस्तै त्यस्तै स्वरूप बनाउनु भयो, बंसी बनिनु भयो, कपडा बनिनु भयो, स्वभाव बनिनु भयो। एक दिन होइन एक वर्ष पर्यन्त भगवान्ले यस्ता लीला गर्नुभयो, कसैले थाहा पाएनन्। अब त झन् वनबाट घरमा पुग्यो, गोठमा पुग्दा ती गाईहरूले जसले स्तनपान गराउँदैन थिए उनीहरू आज स्तनपान गराइरहेका छन्। ती आमाहरूमा मातृवात्सल्यता अझ बढेको छ होइन। यसरी गर्दै गर्दा त एक वर्ष पछाडि बलरामजीले विचार गर्नुभएछ, होइन के हुँदैछ यहाँ। एक वर्षमा बलरामजीले हेर्नु है, यसो ध्यान दृष्टि लगाएर हेर्नुभएको सबैतिर कृष्णै कृष्ण छ। के हो सोद्धा दाजु भर्खर थाहा पाउँदै हुनुहुन्छ, एक वर्ष भयो गरेको मैले भन्नुभएछ। सबै कुरा सम्झाइदिनु भयो। अनि भगवान्ले एक दिन विचार गर्नुभएछ, अब यी ब्रह्माजीले मेरो विचार परीक्षा लिने भन्थे, यिनलाई चाहिँ म देखाउँछु भनेर भगवान स्वयं ब्रह्माजी यता धरतीतिर निस्केको बेलामा ब्रह्माको रूपलाई धारण गरेर ब्रह्मलोकमा जानुभएछ र द्वारपाललाई भन्नुभयो, अरे द्वारपालो सुन, आजकल डुप्लिकेट ब्रह्मा चलेका छन् नि संसारमा, हेर म यहाँ भित्र छु, डुप्लिकेट ब्रह्मा आएर म ब्रह्मा हुँ भन्लान् नि फेरि भन्नुभएछ, नदिनु है पस्न। भगवान गएर आफ्ना सखाहरूसँग भित्र बस्नुभयो। हेर्नु त, भित्र खेल्न लाग्नुभयो ग्वालबालसँग, ती गाई बाछासँग। ओरिजिनल ब्रह्मा आउनुभयो द्वारमा, भित्र छिर्न दिँदैनन्। अब होइन के हो तिमीहरू भाङ खायौ कि क्या हो? होइन हाम्रो स्वामी त भित्र हुनुहुन्छ, तपाईँ को डुप्लिकेट यहाँ आउनु पर्दैन, जाउँ जाउँ जाउँ, के को भाङ खानु हामीहरूले? यसो आँखा चिम्लेर हेर्दा त भगवान त खेलिरहनु भएको रहेछ। त्यति बेलै विनम्र अनुरोध गर्नुभयो, प्रभु क्षमा गरिदिनुहोस् मलाई। भगवान्ले पनि भाव बुझ्नुभयो र आफ्ना सखाहरूलाई लिएर पुनः आउनुभयो सज्जन। ब्रह्माजीलाई लागेछ मेरो प्रभु रिसाउनु भयो, त्यसैले ब्रह्माजी पनि दौडेर आउनुभयो। ब्रह्माजीले सज्जन बडा सुन्दर स्तुति गर्नुभयो। हेर्नु, ब्रह्माजीको स्तुति सुन्न, ब्रह्माजीको स्तुति बुझ्नलाई नि बडा कठिन छ, किनकि ब्रह्मा बडा विद्वान हुने। हेर्नु, जति विद्वत्ता बढ्दै जान्छ नि त्यति कठोरता पनि आउँदै जान्छ अरे। हेर्नु उहाँहरूको वाक्यमा, किनकि वेदान्त मिसिन्छ, ब्रह्मसूत्रका महाभाष्यहरू मिसिन्छन्, त्यसैले बुझ्न गाह्रो हुन्छ अरे। आज ब्रह्माजीको स्तुति बुझ्न बडा बडा कठिन छ। भगवानको सुन्दर स्तुति गर्नुभयो, भगवान खुसी हुनु भएन। ब्रह्माजीले विचार गर्नुभएछ आफ्नै स्तुतिले खुसी हुनु भएन, भक्तको प्रशंसाले त पक्कै खुसी हुनुहुन्छ होला भनेर आज ब्रह्माजीले भक्तको प्रशंसा गर्न लाग्नुभयो। अहो भाग्यम अहो भाग्यम नन्द ब्रजोकसा यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। अहो भाग्यम, अहो हेर हेर यी ग्वाल बालको भाग्य, जसको मित्र पूर्ण ब्रह्म सनातन हुनुहुन्छ, जसको मित्र साक्षात भगवान हुनुहुन्छ। सुन्दर स्तुति गर्नुभयो, भगवान खुसी हुनु भएन। हेर्नु त, भगवान खुसी हुनु भएन। आज ब्रह्माजी भन्नुहुन्छ, भगवान मलाई ब्रह्माको पद चाहिँदैन, मलाई ब्रह्मा पद बरु कसैलाई दिनु, अरू कसैलाई। ब्रह्माजी आज भगवानको अगाडि हात जोड्दै हुनुहुन्छ, प्रभु कर जोरे ब्रह्मा खडे सुनहु नन्द के लाल। हे नन्दलाल, हे कृष्ण, हे यदुनन्दन, हजुरको अगाडि म हात जोड्छु, हजुरको अगाडि म विनम्र बिन्ती बिसाउँछु। देहु ब्रह्म पद और को हमहु करो ब्रज ग्वाल। यो ब्रह्माको पद अरू कसैलाई दिनु, मलाई चाहिँदैन। के चाहियो त तिमीलाई? मलाई त नन्दको आँगनमा खेल्ने ग्वाल बाल बनाइदिनु, मलाई त ब्रजको ग्वाल बनाइदिनु, मलाई त ब्रजको गोपिनी बनाइदिनु। भगवान अरू मलाई केही चाहिँदैन। हेर्नु ब्रजको कति ठुलो महिमा छ, ब्रजको कति प्रशंसा छ। आज ब्रह्मा स्वयं भन्नुहुन्छ, हेर्नु जुन ब्रजमा गोपिनी बनेर भगवान शिव आउनुभयो सज्जन, रासमा गोपिनी बनेर आउनुभयो भगवान शिव। भगवानलाई त्यो ब्रजको धुली हेर्नु, बडा दुर्लभ ब्रजको धुली। जाई गोपी बन्यो बाबा भोलेनाथ, जहाँ आएर भोलेनाथ गोपिनी बन्नुभयो, गोपी बन्नुभयो। त्यसैले त आज हामी वृन्दावन गयौँ भने त्यहाँ गोपेश्वर महादेवको दर्शन पाउँछौँ। रङ्गजीको पछाडिपट्टि हामी गयौँ, चाहे दर्शन गर्न भ्यायौँ भ्याएनौँ, जो भगवान साडी लगाएर, चुरा लगाएर, टीका लगाएर, बिन्दी लगाएर साक्षात गोपिनी बनेर बस्नुभएको छ। बोले गोपेश्वर भगवानको। आज ब्रह्माजी स्तुति गर्नुभयो, भगवान खुसी हुनु भएन, भगवान यस्तै रिसाइरहनु भयो भनेर ब्रह्माजीले फटाफटसँग परिक्रमा गर्नुभएछ र त्यहाँबाट भाग्नुभयो सज्जन। 3 परिक्रमा गर्नुभयो। हेर्नु, इत्यभिउष्टूय भूमानं त्रिपरिक्रम्य पादयो नत्वाभीष्टं जगद्धाता स्वधाम प्रतपद्यत। नत्वा नमस्कार गरेर प्रार्थना गर्नुभयो। मनोभाव हेर्नु न, तीनचोटि नमस्कार गरेर विधिवत परिक्रमा गरेको पनि हुनसक्छ, तर त्यो नभएर हतार हतारमा हटपट हडबरमा गल्ती पनि भएको हुनसक्छ। नमस्कार गरेर 3 परिक्रमा, तर भगवान नारायणको परिक्रमा कति गर्नुपर्छ? 4 परिक्रमा गर्नुपर्छ। ब्रह्माजीलाई थाहा थिएन र? थाहा थियो नि त। हेर्नु, डराएको बेलामा नि सोचेको कुरा हुँदैन। हतार हतारमा भगवान्ले के भन्ने हो कि भनेर फटाफट 3 परिक्रमा गर्नुभयो र त्यहाँबाट जानुभयो। तर भगवानको 4 परिक्रमा गरिन्छ है, ध्यान दिनुहोला। एकाचण्ड्या, एउटा एक परिक्रमा भगवतीको गरिन्छ, देवीको एक परिक्रमा गरिन्छ। 7 परिक्रमा गरिन्छ सूर्य नारायणको, 3 परिक्रमा गरिन्छ भगवान गणेशको, 4 परिक्रमा गरिन्छ भगवान नारायणको र आधी परिक्रमा गरिन्छ भगवान शिवको। भगवान शिवको शिवलिङ्गको त्यो निर्माल्य जल कहिले नाग्नु हुँदैन। तर हामी त गणपति भए पनि, देवी भए पनि, सूर्य भए पनि फटाफट आँखा चिम्लेर 3 घुन घुइँकी खुइँ घुमेको छ, त्यहाँबाट हिँडेको छ। हो केही नै। विधिवत रूपमा व्यास मण्डपको परिक्रमा गर्ने हो भने 4 परिक्रमा गर्नुपर्छ। यहाँ यज्ञ नारायण हुनुहुन्छ। अब अरू देवताको कति गर्ने भन्दा तत्त सम्बन्धी देवताको त्यति नै गर्ने, तर पाञ्चायन देवताको विशेष रूपले विधान छ। आज ब्रह्माजी जानुभयो सज्जन, भगवान खुसी हुनु भएन, तर पनि ब्रह्माजीलाई अब क्षमा गर्नै पर्यो। 1 वर्ष पछाडि आज भेट भयो सज्जन।
बडा आनन्द, बडा रमाइलो गर्नुभयो। भगवानले अगाडि गएर विचार गर्नुभएछ, अब केही न केही गर्नुपर्छ। यहाँ एउटा वन रहेछ, हेर्नु। भगवान बिस्तारै बिस्तारै पौगण्ड अवस्थामा प्रवेश गर्नुभएछ। पौगण्ड अवस्था, जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म नि बालकमा गनिन्छ, त्यसदेखि 5 तकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष गन्नु। हेर्नु, भगवानको उमेर त्यति पुग्यो। अब पौगण्ड अवस्थामा लानुभयो। जन्मेर दाँत नहुँदा, दाँत नहुन्जेल शिशु हुन्छन् अरे। अनि बिस्तारै बिस्तारै 3 वर्षसम्म बालक हुन्छन्, त्यसदेखि 5 तकलाई कुमार भन्नु, त्यहाँदेखि 5 वर्षसम्मलाई कुमार भन्नुपर्छ। 5 देखि उताको 10 वर्ष यानि कि 15 वर्षसम्मको समयलाई पौगण्ड अवस्था भनिँदो रहेछ। हेर्नु, भगवान त्यस्तो अवस्थामा प्रवेश गर्नुभयो। त्यहाँ एउटा वन रहेछ जसको नाम थियो तालवन। तालवन भन्ने स्थान रहेछ। त्यहाँ चाहिँ एउटा दैत्य वस्तु जो चाहिँ गधाको रूप धारण गर्थ्यो एक दिन। तर त्यो वनमा यति फलहरू थिए नि, कसैले खान सक्दैन थियो त्यो गधाको डरले। सबैजना गएछन्। सबैजना गएर भगवान बलरामलाई प्रार्थना गर्न लागे, राम राम महाबाहो कृष्ण दुष्ट निबर्हणा, इतो विदूरे सुमहाद वनम तालाली सङ्कुलम। हे राम, हे बलराम, कृष्णको पराक्रम त धेरै देखियो, तर यत्रा यत्रा भुजा छन्, मोटा मोटा हात छन्, तपाईँको पराक्रम चाहिँ किन नदेखिएको? भगवान्ले भन्नुभयो, के चाहिन्छ तिमीहरूलाई, के देखाइदिउँ त पराक्रम? ताल वन छ, यहाँ एउटा धेनुकासुर बस्छ गधाको रूपमा, यसलाई निकाल्नुपर्छ यहाँबाट, अनि फल खान पाइन्छ। ठिक छ, त्यसो भने भगवान बलराम जानुभयो। भगवान बलरामले त्यो धेनुकासुर सुतिरहेको रहेछ, उठाउनु पर्यो नि त, बोलाउने कुरो हुन्छ र। भगवानले आफ्नै पुरुषार्थद्वारा च्याप्प एउटा वृक्षलाई समात्नु भएर जो हल्लाउनु भएको थियो, फलहरू झर गरेर झर्न लागेछन्। धेनुकासुरको निन्द्रा बिच्कियो। अब हेर्नु, सुतेको मान्छे उठाउँदा कति रिस उठ्छ। कता जानुभयो हाम्रो दिदी यहाँ? बालमुकुन्द भगवानको निधाएको मान्छे उठाउँदा कति रिस उठ्छ, कति प्यारो निन्द्रा हुन्छ। अनि निदाउँदै गरेको मान्छेलाई उठाइदियो भने आहा झसङ्ग भएर हेर त, कसैलाई त निधाएको व्यक्ति उठाउन हेलमेट लगाएर जानुपर्छ हेर्नु, होइन भने घाइँचा टाउकोमा कुच्चाको झट्टी हो कि होइन? आज धेनुकासुर होइन, को आयो यस्तो भने दौडेर आएको बलरामजी हुनुहुँदो रहेछ। हेर्नु, गधाहरूको खुट्टो धेर चल्छ फेरि, हो कि होइन भन्नु त? पछाडिको खुट्टोमा बल हुन्छ गधाहरूको, पछाडिका खुट्टाले जो पडाङ गरेको थियो, भगवान बलरामले च्याप्प समातेर जो घुमाएर त्यही वृक्षमा पछार्नु भएको, त्यो वृक्ष पनि त्यहीँ झरो, धेनुकासुरको पनि गोविन्दाय नमो नमः। बोले कृष्ण बलदेवको। आज भगवान घरमा जानुभयो खुसी भएर र भन्नुहुन्छ, आमा आमा दाजुले गधालाई मारिदिनु भयो। लु हेर्नु, अब गिज्याउन लाग्नु भएछ, गधा मार्नुभयो दाजुले। बलरामजी रिसाउनु भयो, यत्रो गधा त्यो धेनुकासुरलाई मारेर फल खुवाएँ मैले, गधालाई मारेको भनेर मलाई जिस्काउने। भगवान त्यसमा पनि अर्थ थियो। किन? किनकि भगवान चाहनुहुन्थ्यो मेरो दाजुले गधा धेनुकासुरलाई मारेर वनको पवित्रता त ल्याइदिनु भयो, तर अब मैले कालिया नाम गरेको नागलाई त्यो यमुनाबाट निकालेर नदीलाई पनि जललाई पनि पवित्र बनाउनु छ। त्यसैले नागलाई मार्न जानु छ, नागै लिएर जाने कुरो भयो त भएन नि त। समजातिका हुनु प्रेम हुन सक्छ कि सक्दैन? कालियालाई दमन गर्नुपर्नेछ, शेष नारायण लिएर जानुहुन्छ त? त्यसैले नजानुहोस् भन्ने मनसायले गिज्याउनु भयो, गधा मारिदिनु भयो। म जान्न अबदेखि कृष्णसँग, मेरो पार्टी अलग कृष्णको पार्टी अलग भनिदिनु भएछ। माताले भन्नुभयो, बाबु चिन्ता नगर, भोलि तिम्रो जन्मोत्सव हो, भोलि तिम्रो बर्थडे हो, भोलि तिम्रो बर्थडे हो, जन्मोत्सव हो, तिमी जानु पर्दैन, यहीँ उत्सव मनाउनु पर्छ। माताले भन्नुभयो, सज्जन तपाईँहरूलाई थाहा छ आज पनि यहाँ एउटा जन्मोत्सव परेको छ, आज यहाँ जन्मदिन परेको छ। हेर्नु यो पावन दिन आज माता यशोदा भन्दै हुनुहुन्छ, हे बलराम, अरे तिमी चिन्ता नगर न बलुवा, तिमी चिन्ता नगर, तिम्रो त जन्मदिन हो नि।
तिमीलाई भोलि उत्सव मनाउनु पर्छ। हेर्नु, आज हाम्रो भिनाजुको पनि यहाँ जन्मोत्सव परेको छ र यही अवसरमा भिनाजुलाई जन्मोत्सवको धेरै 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 शुभकामना, धेरै धेरै वर्ष वृद्धिको बधाई छ। आगामी दिनहरू यसै गरी बडा सुन्दरताका साथमा भगवानमा प्रेम जागोस्। आगामी दिनहरूमा सदैव भगवानका कृपा बनिरहोस्, सदैव कहिल्यै पनि अरूको कुभलो चिताउनु नपरोस्, सदैव अरूलाई दिएर खान पुगोस्, सदैव परोपकार गर्न पुगोस्। बस यति भए जिन्दगी सुन्दर हुन्छ सज्जन। भिनाजुलाई पुनः जन्मोत्सवको धेरै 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 शुभकामना। सबैले जन्मोत्सवको बधाई दिउँ है त। ल, धेरै धेरै शुभकामना छ भिनाजुलाई। आज भगवान बलरामको पनि जन्मोत्सव परेछ र उत्सव मनाउन लाग्नु भएछ। आउनुहोस्, यसैको मौकामा हामी पनि एउटा सुन्दर भजनको माध्यमबाट उत्सवमा झुमौँ। तत्पश्चात कालिय दमनको पावन चरित्र श्रवण गर्नेछौँ। बोले कृष्ण बलदेवको
जय हो। आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
आहा।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सन्छौ सारा, जन्मिएपछि बिर्सन्छौ सारा, हरिजी यही मायाको जालमा परेर, हरिजी यही मायाको जालमा परेर।
ल है, जो भजनमा नाचो नि 100 वर्ष बाँचो राधे।
कमाए जति यही छोडी जान्छौ, कमाए जति यही छोडी जान्छौ, हरिजी के पोलानो छ र मरेर, हरिजी के पोलानो छ र मरेर। ज्ञान र भक्ति हुन् साथमा जाने, ज्ञान र भक्ति हुन् साथमा जाने, हरिजी राखो यसलाई दिलमै भरेर, हरिजी राखो यसलाई दिलमै भरेर।
कृष्णचन्द्र भगवानको।
यो बसन्तमा जसरी जान्छ, यो बसन्तमा जसरी जान्छ, हरिजी ती रुखको पात झरेर, हरिजी ती रुखको पात झरेर। त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, हरिजी त्यही कालको बसमा परेर, हरिजी त्यही कालको बसमा परेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, हरिजी चिन्ने कोसिस यसलाई गराउन, हरिजी चिन्ने कोसिस यसलाई गराउन। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर त हाम्रो यही छुटी जान्छ, हरिजी यही गानालाई दिलमा भराउन, हरिजी हरि नाम जप्न आएका हामी, हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी के पोलानु छ र मरेर, हरिजी राखौँ यसलाई दिलमै भरेर, हरिजी गर्भदेखि कबुल गरेर। भक्तवत्सल भगवानको
सुन्दर चर्चा। आज सुखदेव भगवान भन्नुहुन्छ हेर्नु, यो श्लोकमा तीनचोटि कृष्ण शब्दको प्रयोग गर्नुभयो, ध्यान दिनुहोला, हल्ला नगरी बसौँ सबैजना। तीनचोटि विलोक्य दूषिताम कृष्णाम, एउटा कृष्ण नाम हो यमुनाको, अर्को एउटा कृष्ण नाम हो कालियको, अर्को कृष्ण त मेरो प्रभु हुँदै हुनुहुन्छ। आज यमुना रूपी कृष्णमा कालिय रूपी कृष्णलाई देखेर भगवान कृष्णले विचार गर्नुभएछ, त्यसलाई शुद्ध बनाउन विचार गर्नुभएछ सज्जन। र आफ्ना सखाहरूलाई लिएर खेल्नका लागि जानुभयो, आफ्ना सखालाई लिएर, मित्रहरूलाई लिएर कन्दुक क्रीडा गर्न लाग्नुभयो। हेर्नु, फुटबल भन्छौँ नि हामी, जसले कन्दुक क्रीडा भन्छ, हेर्नु यो फुटबल खेल्न लाग्नु भएछ। सखाहरूको बल थियो, गोल थियो। भगवानले विचार गर्नुभएछ, यो कालियामा नाग बसेको छ, यो नदीमा यमुनामा कालिया नाम गरेको, यसको विषले गर्दा यहाँ वरिपरिको वातावरण दूषित बनेको छ। यहाँ आएर गाईले पानी पियो भने गाई बेहोस हुन्छ, यहाँका फलहरूमा विषयुक्त भएको छ, विषाक्त छन् फलहरू, त्यसैले यसलाई शुद्ध बनाउनु पर्छ भनेर आज बलरामजी नगएको मौका पारेर के गर्नुभएछ, भगवानले खेल्दै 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 गरेको त्यो कालियाको दहमा बललाई आफै जानी जानी लगाइदिनु भएछ, हालिदिनु भएछ। अब त साथीहरूले भने केटाकेटी हुन्, बच्चा हुन्, ए मलाई कृष्ण तिमीले हानिदेऊ, तिमीले हानेको तिमीले लिन जाऊ। त्यस्तै हुन्छ नि त गाउँमा, अलिक टाढा पुग्यो भने तैँले त हानेको भने तैँ जान भन्ने हुन्छ कि हुँदैन? आज तिमीले फ्यालेको तिमी नै जाऊ, मलाई त त्यही बल चाहिन्छ, अरूले हुँदैन, अरू दिन्छु भन्दा पनि हुँदैन। हेर्नु न, त्यही बल चाहियो। मधुमङ्गलले भने हुँदैन, मलाई त त्यही चाहिन्छ कृष्ण, मलाई त्यही चाहिन्छ भनेर जिद्दी गर्न लागे। भगवानलाई पनि एउटा न्यु त चाहिएको थियो नि सज्जन। भगवान कदम्बको वृक्ष रहेछ, त्यही माथि चढ्नुभयो। अब त्यहाँ चढे पछाडि चाहिँ सबै साथीहरूले भने कृष्ण नजाऊ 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 कृष्ण, बल चाहिँदैन हामीलाई, त्यहाँ गयो भने त त्यो कालियाले तिमीलाई पनि खान्छ, तिमीलाई पनि मार्छ, तिमी नजाऊ भनेर धेरै ढिप्पी गरे। भगवानले भन्नुभयो म एकचोटि जालमा पस्दिनँ, पसिसके पछाडि फेरि उम्किनेवाला छैन, अब म गरेरै छोड्छु। भगवान झम्मसँग त्यो कालियाको दहमा हाम फाल्नुभयो। सबैजना तर्सी, अब के गर्ने, दौडी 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 आफ्ना घरमा गएर सबै जति पनि थिए सबैलाई खबर गरिदिए, कृष्णले त कालिया दहमा हाम फाले, जम्प गरे। सबैजना दौडी दौडी आउनुभयो। आबाल वृद्ध वनिता सर्वेङ्गम पशुवृत्तया निर्जग्मुर्गोकुलादीना कृष्ण दर्शन लालसा। ती बालकहरू पनि आए, वृद्धहरू पनि आए, गोकुलमा जति पनि जो जो हुनुहुन्थ्यो त्यहाँ भएका सर्वेङ्गम पशुवृत्तय पशुहरू पनि आए। कति प्रेम थियो भगवानसँग ती पशुहरूको सज्जन। पशुपाल बनेर भगवान बस्नुभएको थियो, कोही पनि उहाँ बसेन। त्यहाँ गोकुलमा भएका सबै आए, दौडिँदै दौडी दौडी आए, दौडी दौडी आए। भगवान बलरामले थाहा पाउनुभयो मेरो भाइ कालिय दहमा हाम फालेछन् भनेर। भगवान बलराम एक सासमा आइपुग्नुभयो। तर भगवानले हाम फाल्नुभयो कालिय दहमा, कालिय नाग सुतेको रहेछ, निदाइरहेको रहेछ। भगवान छम्म पुग्दा त भगवानको त्यो सुन्दर स्वरूपलाई देखेर ती नागपत्नीहरू छक्क परे, अरे को आयो यहाँनिर? बाबु को हौ तिमी? तिमीले हाम्रा स्वामी चिनेका छैनौ? मार्छन्, जाइहाल, सुतेको बेलामा पर्यौ, भाग्य बलियो रहेछ, लेखान त राम्रो रहेछ, दिन आएको रहेन रहेछ, जाऊ भाग यहाँबाट। भगाउन खोजे। भगवान्ले ठुलो स्वरमा भनिदिनु भयो, जगाइदेऊ तिम्रो स्वामीलाई, उहीसँग म दुई दुई हात गर्न आएको, कुरा गर्न आएको, जो भगवानले ठुलो स्वरले कुरा गर्नुभयो, कालिया नागले यसो हेरेको त एउटा सानो सानो बच्चा कम्मरमा बाँसुरी लगाएर हेरिरहेको छ। भगवानलाई यसो हेर्दा उसले विषले स्वाँ प्रहार गर्न लाग्यो, भगवानले छल्नु भएछ। हेर्नु, दौडेर आयो फ्वाँ गर्दै, भगवान बुरुक्क उफ्रिनु भयो। उसले के गरेछ, भगवानलाई मजाले बटारेछ। हेर्नु, सर्पले के गर्छ? बेर्छ, बन्धनमा बनाउँछ। त्यसैले सर्पको नाम हो भोगी। सर्पको नाम के हो? भोगी। बेर्छ सर्पले, हेर्नु मजाले बेरिदियो। र भोगीको चक्करबाट त्यही उम्किन सक्छ जो योगी हो सज्जन। भोगीको चक्करबाट योगी उम्किन्छ। भगवान त योगेश्वरेश्वर हुनुहुन्थ्यो, योगीहरू पनि ईश्वर हुनुहुन्थ्यो। उनले जब अनेक प्रकारले बेर्न लाग्यो, बेर्न लाग्यो, भगवानले स्वरूपलाई बढाउँदै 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 जानुभयो। बढाउँदै गइसके पछाडि के गर्नुभएछ भने जब ठुलो आकार बनाइसके पछाडि भगवानले पुनः आफ्नो स्वरूपलाई सानो बनाएर फुत्त उफ्रिनु भयो। त्यो खुकुलो भयो बाँधेको, ढिला भयो, फुत्त उफ्रेर त्यो सर्पको शिरमा जानुभयो। 101 न शिर भएको फण भएको त्यो कालिय आज एउटा फणबाट स्वाँ गरेर विष प्रहार गर्छ। भगवान फुत्त उफ्रेर अर्कोमा जानुहुन्छ, अर्कोले हान्छ, अर्कोमा जानुहुन्छ। त्यसै गरी आज त भगवान कालियको जुन नागको फणमा के गर्न लाग्नु भएछ, ठम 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 गर्दै नाच्न लाग्नु भएछ। आकाश मार्गमा आएर देवताहरू हेरेका छन्, गन्धर्वहरू गान गरेका छन्, अप्सराहरू नाचेका छन्। ओहो हेर हेर, डोरीमा घुम्नेवाला नाच्नेवाला देखिएको थियो, बाँस घुमाएर नचाउनेवाला देखिएको थियो, तर नागको फणमा नाच्नेवाला पहिलोचोटि देखिँदैछ। आज भगवान ती गन्धर्वहरूले गाइरहेका छन्, भगवान पनि तिरिक थिरिक गर्दै तेरेकते ठक्क ठक्क गर्दै आज भगवान कृष्ण त्यो नागको फणमा ताण्डव नृत्य गर्दै हुनुहुन्छ। सूरदासजी महाराजले भगवानले गर्नुभएको ताण्डव नृत्यको बारेमा बडा सुन्दर पदको विचार गर्नुभएको छ। भगवान आज ताण्डव नृत्य गर्दै हुनुहुन्छ। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, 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 ताण्डव गति मुण्डन पर पम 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 भग पटकत फम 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 फननि पर डिम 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 विनती करत नाग बधुहारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। ससिक ससिक सनकादिक नम नम डम नारद मुनि मम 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 महादेव बम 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 बलिहारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। विविध विविध विद्याधर दम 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 देव सकल गम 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 गुण गंधर्व नाचत देतारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। सूरदास प्रभु की बाणी किम तुम किन हो न जा चम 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 चरण परत निर्भय कियो कारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी। आज भगवान थरक थरक गर्दै गर्दै बडा सुन्दर तरिकाले नाचिरहनु भएको छ। मानौ यद्यत् शिरो ननमतिङ्ग सतैक शीर्षण तत्तन ममर्द खर दण्ड धरौँ ऋतापै। भगवानले ती कालियका प्रत्येक फणलाई रक्त रञ्जित बनाइदिनु भयो। बडा अब उसलाई लागेछ यी त साधारण पुरुष होइनन्, यी साधारण होइनन्। उसले मन मनमा के गरेछन्? मन मनमा भगवानको स्तुति गरेछन्। स्मृत्या चराचर गुरुं पुरुषं पुराणं नारायणं तमरणं मनसा स्मरामि। चराचर जगतका स्वामी हुनुहुन्छ मेरो प्रभु, त्यस्ता नारायणलाई म मनबाट स्मरण गर्दछु भनेर स्मरण गरे सज्जन। त्यतिखेर भगवानका ती पत्नीहरूले देखे, ओहो हाम्रा श्रीमानको त, हाम्रा पतिको त फणहरू सबै रक्ताम्बै भएको छ, यदि अब एकछिन नाच्नु भयो भने हाम्रो स्वामी रहँदैनन्। त्यसैले पत्नीहरूले के गरे? आफ्ना स्वामीको रक्षा गर्ने विचार गरेछन् र भगवानलाई भन्न लागे, स्तुति गर्न लागे। न्यायो हि दण्ड कृत किल विशेषमिन् तवावतार खलनिग्रहाय रिपो सुतानामपि तुल्य दृष्ट्वे धत्सेदमं फलमेवानुशंसं न्यायो हि दण्ड। हे भगवान, हजुरले न्याय गर्नुभयो। हे स्वामी, हजुर त न्याय गर्नेवाला हुनुहुन्छ। हजुरले दण्ड दिएर मेरा स्वामीलाई रक्षा गर्नुभयो, किनकि हजुरको अवतार के का लागि भएको? खलनिग्रहाय, दण्ड दिनका लागि, ती दुष्टहरूलाई रक्षा गर्नका, दुष्टहरूलाई संहार गर्नका निमित्त हजुरको प्राकट्य भएको। त्यसैले गर्दा प्रभु, आज हाम्रो स्वामीलाई हजुरले दण्ड दिनुभयो, राम्रो गर्नुभयो। र सज्जन, दण्ड त्यसैलाई दिन्छ जसमा अपनत्वको भाव हुन्छ। हेर्नु, तपाईँका छोराले, तपाईँका छोरीले, तपाईँका नातिले यदि काम बिगारो भने उसलाई हामी गाली गर्छौँ, उसलाई हामी पिट्छौँ, कराउँछौँ। तर अर्काको बच्चाले के गर्दैछ हामी खोजनीति गर्छौँ र गर्दैनौँ। त्यसैले दण्ड त्यसलाई दिन्छ जसमा अपनत्वको भाव हुन्छ। त्यसैले यी नागपत्नीहरू भन्छन्, हाम्रा स्वामीलाई तपाईँले आफ्नो सम्झिनुभयो, त्यही ठुलो कुरो, अनुग्रह गर्नुभयो। भगवान भन्नुहुन्छ, अरे के भयो, के भन्दैछौ, कसरी अनुग्रह गरे? फण जति सबै रक्तरञ्जित बनाइसके, रोइरहेका छन्, रगतै रगत भइरहेको छ, कसरी अनुग्रह? कति सुन्दर कुरा गरे ती देवीहरूले भने, भगवान, जुन हजुरको चरणलाई प्राप्त गर्नका लागि ब्रह्माजीले तप गर्नुभयो, त्यस्ता ब्रह्माजीलाई पनि हजुरले के गर्नुभयो? चरण दिनु भएन, चरणोदक दिनुभयो, कमण्डलुमा गङ्गाको जल दिनुभयो। जुन भगवान शिवले तप गर्नुभयो उहाँलाई पनि तिनै गङ्गाको जल शिरमा राखिदिनु भयो, चरण दिनु भएन। बलि महाराजले सारा सर्वस्व सुम्पिए, तर पनि एउटा पाउ मात्रै दिनुभयो, धेरै दुईटा होइन। तर हाम्रा स्वामी त धन्य छन्, न पूजा गर्नु पर्यो, न यज्ञ गर्नु पर्यो, न तप गर्नु पर्यो, न ध्यान गर्नु पर्यो, केही गर्नु परेन। नबोलाइकन आफू स्वयं आएर हाम्रा स्वामीका शिरमा हजुरका दुईटै चरण राखिदिनु भयो। योभन्दा ठुलो हजुरको अनुग्रह के हुन्छ होला र भगवान? त्यसैले गर्दा प्रभु, यदि हजुर दिनै चाहनुहुन्छ भने सबै कुरा मलाई केही चाहिँदैन, हामीलाई स्वर्गको सम्पत्ति चाहिँदैन, सार्वभौम पद चाहिँदैन, पारमेष्ठ पद चाहिँदैन, केही चाहिँदैन। भगवान भन्नुहुन्छ, के चाहन्छौ त तिमीहरू, के चाहन्छौ भन, म तिमीहरूको भावदेखि खुसी भएको छु, भन न के चाहिन्छ। त्यति बेला ती पत्नीहरू भन्छन्, पति प्राण प्रदीयताम। हे स्वामी, हे नारायण, हे भगवान, एउटी नारीको लागि सबैभन्दा ठुलो कुरो पति हुन्छ। पति छैन भने नारीमा त्यो सौभाग्यता रहँदैन, त्यो सुन्दरता रहँदैन। त्यसैले गर्दा पतिको प्राण दिनुहोस्, हाम्रा पतिलाई जीवनदान दिनुहोस्, हाम्रा पतिलाई छोडिदिनुहोस्, हे ईश्वर, हे नारायण भनेर यसरी स्पष्ट रूपमा, स्पष्ट शब्दमा पतिको प्राणको अनुनय विनय गरे। भगवानले भन्नुभयो, ठिक छ, म दिन्छु, छोडिदिए भनेर भगवानले छोडिदिनु भयो। भगवानले छोडिदिनु भयो। अब त के थियो र सज्जन, भगवानले म छोडिदिन्छु भन्नुभयो र ती देवीहरूले भने बाहिर निकाल्नु भगवानलाई, बाहिर निकाल्नुपर्छ हजुरले। भगवानलाई शिरमा फणमा राखेर अब के गरेछन्, नागले माथि माथि निकाले। सबैजना छक्क पर्नुभयो, कृष्ण छिटो आऊ, छिटो आऊ, मार्छ अहिले, छिटो आऊ भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, आमा चिन्ता नगर्नु, अब त मैले दीक्षा दिइसकेँ, मेरो भइसक्यो, मेरो पार्टीमा मैले सामेल गरिसकेको छु, स्ट्याम्प लगाइवरी, तपाईँले चिन्ता गर्नु पर्दैन। फुत्त बाहिर निस्किनु भएको भगवान त फेरि नागले स्वाँ स्वाँ गर्न लाग्यो। भगवानले भन्नुभयो, देवी हो, तिमीहरूको लागि छोडिदिएको, उसको लागि होइन, सम्झाउ। उनले भने, प्रभु मैले के गल्ती गरेँ? हेर्नु कति सुन्दर भाव छ नागको, मैले के गल्ती गरेर? किन तिमीले यो विषाक्त बनाउनु जललाई त्यो गल्ती होइन तिम्रो? यहाँको वरिपरिको वातावरण दूषित बनाउनु गल्ती होइन? ती भन्छन्, कसरी गल्ती हुन्छ प्रभु? समुद्रबाट मन्थन गर्दा अमृत निस्किएको थियो, त्यो अमृत देवतालाई पिलाइदिनु भयो, तपाईँकै हातमा थियो, चाहेको भए हाम्रो मुखमा पनि त अमृत हालिदिएको भए हुन्थ्यो नि त। हामीहरूलाई चाहिँ जन्मैदेखि तामसिक स्वभावको बनाउनु भयो हजुरले, जन्मैदेखि हाम्रो मुखमा विष भरिदिनु भयो, अमृत दिनु भएन। अनि आज चाहिँ तपाईँ विष मुखमा भरिदिएर अमृत खोज्नुहुन्छ, त्यो त कहाँ पाइन्छ त? त्यसैले प्रभु जो हजुरले दिनुभयो, तन मन धन सुख सम्पत्ति सब कुछ है तेरा स्वामी, सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण, क्या लागे मेरा। ओम जय जगदीश हरे। तन मन धन सुख सम्पत्ति सबै त हजुरकै हो नि त। तन पनि हजुरको, मन पनि हजुरको, सुख सम्पत्ति ऐश्वर्य हजुरको हो। अनि तपाईँको तपाईँलाई चढाए त के बिगारे मैले? तेरा तुझको अर्पण, प्रभु जी का प्रभुको समर्पण, क्या लागे मेरा। ओम जय जगदीश हरे। हे जगदीश, हजुरलाई सबै कुरा सम्पिए मैले जो हजुरले दिनुभएको। त्यसैले भवानी कारणो तत्र सर्वज्ञो जगदीश्वर, अनुग्रहं निग्रहं वा मन्यसे तद्विधेन। हे प्रभु, अनुग्रह गर्नु निग्रह गर्नु तपाईँको जिम्मा हो। तपाईँले मुखमा हालिदिनु भयो विष, त्यही दिएँ मैले। मसँग भएको कुरा दिने हो, अरू कहाँबाट खोजेर ल्याउँ मैले? भगवान् खुसी हुनुभयो, बाबु कुरा त तिमीले ठिक गर्यौ, किनकि आफूसँग जे छ त्यो चढाउने हो भगवान्लाई। हेर्न हामीलाई लाग्छ नि, कसैले निम्तो गर्दा, कसैले भनिरहँदा अरूले फलानु कुरा लिएर जान्छन् होला, मसँग छैन, होइन, आफूसँग भएको लाने हो भगवान्लाई। तपाईँले ल्याएको पदार्थको के महत्त्व छ र भगवान्सँग? जो भगवान् चाहिँ लक्ष्मीका पति हुनुहुन्छ हो भन, सम्पत्तिको खाँचो छ र भगवान्लाई? पदार्थको खाँचो छ र? छैन। भगवान् त प्रेमको भोको हुनुहुन्छ, भगवान् त भावको भोको हुनुहुन्छ, भगवान्लाई भक्ति दिनुपर्छ। त्यसैले जे छ त्यो चढाउने हो, जे छ त्यसैमा रमाउने हो सज्जन। आज नागको भावलाई, सुन्दर भावलाई सुनेर भगवान् खुसी हुनुभयो। भगवान् भन्नुहुन्छ, बाबु कुरा त ठिक हो, तर तिम्रो लागि मैले वासस्थान पनि त बनाएको छु नि। छैन र? छ बनाएको। तिम्रो लागि रमणक नाम गरेको द्वीप मैले फाल्टै बनाइदिएको छु, जहाँ सर्पको बास हुन्छ। अनि तिमी यहाँ आएर यमुना हृदमा बस्छौ, अर्काको ठाउँमा आएर बस्छौ, अर्काको जग्गा हडप्दा त जसलाई पनि रिस उठ्छ नि त। हाम्रो नामको नम्बरी जग्गा अरू कसैले लग्यो भने हामीलाई रिस उठ्दैन र? उठ्छ। अनि उनको जग्गामा बस्छन्, तिम्रो जग्गामा बस, तिम्रो ठाउँमा बस। त्यति बेला कालियाले भने, त्यसको कारण पनि हजुरकै वाहन गरुड हो। किन? किनकि रमणक नाम गरेको द्वीपमा आएर गरुडले दिन प्रतिदिन के गर्थे? आफ्नो आहारलाई लिने गर्थे। गरुडको आहार हो सर्प, लिने गर्थे। मसँग झगडा पर्यो, झगडा परेको हुनाले गर्दा म यहाँ आएर बसेँ। भगवान् भन्नुहुन्छ, यहीँ देख्यौ त अरूतिर जान सक्दैन थियौ, मेरै वृन्दावन मेरै गोकुलमा आउनुपर्ने तिमीलाई। उनले भन्छन्, ए प्रभु यहीँ त आउँछु त म कहाँ जान्छु र? किनकि यहाँ अनि यमुनामै आएर किन बस्नु भन्दा त्यति बेला भन्नुहुन्छ, किनकि यहाँनिर गरुडलाई श्राप परेको छ। जुन सौभरी नाम गरेका ऋषि थिए नि, हिजो 50 जना बिहे गर्ने, ती ऋषिले गरुडलाई श्राप दिनुभएको थियो, तिमीले यदि हिंसा गर्यौ यो हृदयमा आएर यमुनाको जलमा भने तिम्रो पतन हुनेछ, तिम्रो नाश हुनेछ, तिमीलाई श्राप दिनुभएको थियो सज्जन। त्यसैले गर्दा त यमुनामा आएर बसेको। अब भगवान्ले भन्नुभयो, ठिक छ, त्यसो भने अब तिमी जाऊ, अब तिमीलाई गरुडले केही गर्दैन। किन? किनकि हिजोसम्म तिमी फाल्तु थियौ, अब तिमी पाल्तु भयौ, हो कि होइन? फाल्तु कुकुरलाई जसले भुसिया कुकुर भन्छ कुट्छ, कुट्छ है कुट्दैन? तर पाल्तु होस्, घरमा किनेर राखेको होस्, घरमा काखमा राखेर दुध चम्चीले खुवाउँदै गरेको होस्, त्यस्तो छ भने कसैले छुने आँट गर्छ? गर्दैन। हामी हेर्नु कति डेभलप भएको भन्छ होला यसलाई, होइन? विकसित भएको भन्छौँ होला हामी यसलाई, परिवर्तित भन्छौँ होला हामी यसलाई। गाई बाछाको गोबर सोर्नदेखि घिन लाग्छ, कुकुरलाई काखमा राखेर खुवाउन हामीहरूलाई केही लाग्दैन।
हेर्नु त, गाई बाछा पाल्न हामीलाई घिन लाग्छ, कुकुरलाई पाल्न मजा आउँछ। कस्तो समय आयो हेर्नु त। आज भगवान भन्नुहुन्छ तिमी फाल्तु थियौ, पाल्तु बन्यौ। पाल्तु कुकुरलाई कसैले छुन सक्दैन, फाल्तुलाई जसले पनि कुट्छ। हिजोसम्म तिमी फाल्तु थियौ, आजबाट तिमी पाल्तु बनेको छौ। तिम्रो शिरमा मेरो चरणको चिन्ह छ, तसर्थ तिमी निर्धक्क भएर जाऊ। त्यति बेला सज्जन नाग त्यहाँबाट गए। भगवानले यसरी कालियोको दमन गर्नुभयो। अगाडि भगवानले एकै तालमा त्यहाँका सबै कुरालाई तहस नहस गरिदिनु भयो। तहस नहस गरेर अग्निज्वाला जलाइदिनु भयो। अग्निज्वाला जलाएर भगवानले त्यो अग्निलाई आफूमै लीन गर्नुभयो, किनकि अग्नि पनि भगवानको मुखबाट प्रकट भए। मुखात अग्निरजायत, अग्नि कहाँबाट प्रकट भएका? भगवानको मुखबाट। भगवानले यसरी सुन्दर लीला गर्नुभयो सज्जन, र कालिया दमन गर्नुभयो। आउनुहोस्, कदम्बको वृक्षमा भगवानले चढेर कालियामा हाम फालेर त्यो कालियाको सुन्दर दमन गरेको चर्चा हामीले श्रवण गर्यौँ। र अगाडि ऋतुका चर्चा गर्नुभन्दा पूर्व एउटा सुन्दर भजनमा आनन्दित बनाऔँ, अनि हामी अगाडिका चर्चा गर्नेछौँ। कालिया मर्दन भगवानको
जय हो। तक दिना दिन तक दिना दिन बजे बाजा, तक दिना दिन तक दिना दिन बजे बाजा। नाचे कन्हैया मेरा नाचे आज, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आजे मजा, नाचे कन्हैया आवे मजा। नाचे हैं ग्वाल बाल संग गोपियां, कहते हैं सखी आ जाओ कन्हैया। नाचे हैं ग्वाल बाल संग गोपियां, कहते हैं सखी आ जाओ कन्हैया। छन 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 के पायलिया, छन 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 के पायलिया। नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। जय हो। पीताम्बर कसे हैं होठों पे हंसी, बाकी है चाल तेरे मन में बसे। पीताम्बर कसे हैं होठों पे हंसी, बाकी है चाल तेरे मन में बसे। गड़गटा गड़ गड़गटा गड़ पीबे तू दैया, गड़गटा गड़ गड़गटा गड़ पीबे तू दैया। नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। तक दिना दिन तक दिना दिन बजे बाजा, तक दिना दिन तक दिना दिन बजे बाजा। नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा।
भगवान कृष्णले त्यो अग्निको संहरण गर्नुभयो। त्यति बेला ती गोपिनीहरूलाई बडा आनन्द भयो अरे। गोपीनाम परम आनन्द, परम आनन्द भयो। किन? किनकि गोविन्द दर्शने, भगवान गोविन्दको दर्शनले, मेरो प्रभुको दर्शनले बडा आनन्द भयो। मानौ त्यो एक क्षण युग शतम इव, 100 युग जस्तो लाग्यो अरे। त्यस्तो एकछिन नदेख्दाखेरि त त्यस्तो भएछ। तर आज गोपिनीहरूलाई जब देख्नुभयो, गोपिनीहरूले जब भगवानलाई मानव मृत देहमा पुनः प्राणको सञ्चार भयो, आज बडा खुसी हुनुभयो सज्जन। यसरी भगवानले लीला गर्नुभयो। अगाडि वर्षा ऋतु आयो सज्जन। यो वर्षा हेर्नु, यो ऋतुको बडा सुन्दर महिमा छ। हाम्रा शास्त्रले छवटा ऋतुको बारेमा चर्चा गरेको छन्। थाहा छ हामीहरूलाई छवटा ऋतुहरू? वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त।
शिशिर, छवटा ऋतुको बारेमा चर्चा गर्नुभएको छ। यहाँ वर्षा ऋतुको बारेमा वर्णन गर्नुभयो। यही वर्षा ऋतुको वर्णन गर्दै गर्दा कवि शिरोमणि लेखनाथ पौड्याल आफ्नो ऋतु विचारमा लेख्नुहुन्छ, प्रजाको हर्षका साथ जल वर्षा गरिकन आइपुगिन् प्रिया वर्षा वर्षतुल्य बने दिन। बडा सुन्दर। हेर्नु, जब वर्षा ऋतु आउँछ नि, हामी खेती किसान गर्ने सबै खुसी हुन्छौँ अरे। हेर्नु वर्षामा, किन? किनकि वर्षा हुन्छ, पानी पर्छ। जब पानी हुन्छ अनि अब खेतका ती खेतहरू मलिला हुन्छन्, जोत्दै जाँदा हाम्रो धान अनि के हुन्छ, रोप्ने बेला आउँछ। प्रजाका हर्षका साथ प्रजाहरू बडा खुसी हुन्छन्। वर्षामा दिनहरू लामा हुन्छन्। हेर्नु, 7 बजीसम्म अँध्यारो भएको हुँदैन, लामा लामा दिनहरू हुन्छन्। आइपुगिन् प्रिया वर्षा वर्षतुल्य बने दिन। त्यही वर्षाको समयमा किसानहरूले कृषि गर्नुहुन्छ, सबै गरेर अनि त हामी अरू बेलामा खान पाउँछौँ नि त, अनि मात्रै हामीले खान पाउने हो। हेर्नु, यदि कृषकले किसानले खेती नगर्ने हो भने हामीले कहाँ खान पाउँथ्यौँ होला र। तर आज हेर्नु, अब धान खेती त विलुप्त हुँदै गयो होइन सबै। अब 2-4 महिना 2-4 वर्ष पछाडि हेर्नु, अब चियाकै पकाएर खाने हो कि के गर्ने हो। हाम्रो क्षेत्रमा त चिया भरिपूर्ण भएका छन्, सजिलो बिगार पनि नहुने भन्ने लाग्यो। त्यसैले गर्दा तर वर्षामा अत्यन्तै ठुलो महत्त्व रहेको छ वर्षाको। अनि जब वर्षा सकिन्छ नि, वर्षा पछाडि कुन ऋतुको आगमन हुन्छ थाहा छ? वर्षा विगत शरद ऋतु आई, शरद ऋतुको आगमन हुन्छ। अनि यो शरद फेरि बडा सुन्दर हुन्छ अरे। हेर्नु, कवि लेख्नुहुन्छ, यही शरदमा दसैँ हाम्रो, यसैमा दीपमालिका, यसैमा धान्य सम्पत्ति, धन्य यो सुख तालिका। यसैमा त हुन्छ नि हाम्रो दसैँ, यसैमा हुन्छ हाम्रो तिहार, दीपावली, हरेक कुरा। विजय दशमीको हामी उत्सव यसै बेला मनाउँछौँ। अनि यति बेलै हुन्छ अरे हामीहरूले जुन वर्षामा लगाएका धानहरू हुन्छन् उठाउने बेला। यो धन्य छ यो सुखको राशि। हेर्नु, वर्षामा जुन बहाड थियो त्यो सबै जान्छ। गयो बहाड वर्षाको, खडा भो रसिलो शरद, अर्कै स्वभावमा निस्क्यो कविको कल्पना जगत। कविले आफ्ना स्वभाव परिवर्तन गर्नुभयो, लेखनी चलाउनलाई अघिसम्म लेख्दै गर्नुभएको कविले आफ्ना परिवर्तन गर्नुभयो। जब वर्षाका ती बहाडहरू सकिए अनि बडा सुन्दर शरदको आगमन भयो। त्यो शरदमा न तुवालो न ताहुसो न धुलो न पयोधर, न तुवालो छ, काहीँ न हुस्से देखिन्छ। हेर्नु है कति सुन्दर छ। न धुलो छ, न आकाशबाट वर्षा भएका छन्, केही पनि छैन। त्यति सुन्दर यो शरदको महिमा। स्वच्छ देखिन्छ आकाश इन्द्रनील बराबर, बडा निला निला सुन्दर सुन्दर आकाश देखिन्छन् अरे। त्यस्तो शरदको महिमा गर्नुभयो। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना न्यविसद वायुना वातम सगो गोपालको च्युत। भगवान अच्युत त्यस्तो शरदलाई देखेर बडा मोहित हुनुभयो र भगवान बंसी बजाउँदै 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 शरदमा गौचारण गर्न जाने गर्नुहुन्थ्यो। गोपाल बनेर गौचारण गर्न भगवान जाने गर्नुहुन्थ्यो। त्यति बेला ती गोपिनीहरू जो घरमा बसेका थिए उनीहरूले भगवानको चरित्रको चित्रण गर्ने गर्थे घरमै बसेर। हाम्रो कृष्ण यस्तो देखिन्छन् होला भनेर। बडा सुन्दर, जसलाई वेणु गीत भनिन्छ। हेर्नु, वेणु गीत भनेको वंशीको महिमा गाएको गीत, जहाँ वंशीको वैशिष्ट्यता छ। आज पहिला त ती गोपिनीहरूले भगवानको स्वरूपको चिन्तन गरे, भगवानको स्वरूपको वर्णन गरे। हाम्रो कृष्ण वनमा यसरी बसेका होलान्, कृष्णको स्वरूप कस्तो छ अरे? बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रद्वासा कनक कपिसं वैजयन्तीं च माला रन्ध्राण वेणुरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। जुन भगवान कृष्ण बरहापीडम, बरह माने मयूर पंख, जसले मयूरको पंखलाई मुकुटमा लगाउनु भएको छ, जसको स्वरूप नटवर, नटेषु वरह, नटहरूमा श्रेष्ठ छ। हेर्नु, आमाहरूले सदैव श्रृङ्गार गर्नुहुन्छ अरे, किनकि आमाहरूको सुन्दरता श्रृङ्गारमा छ, हो कि होइन? सदैव श्रृङ्गार गरेर बस्नुपर्छ अरे। बिहे होस् कि पूजा होस् कि व्रतबन्ध होस् कि गुन्यौँ चोलो होस् कि पुराण होस् कि, केही समय लगाएर आमाहरूले के गर्नुहुन्छ? श्रृङ्गार गर्नुहुन्छ। तर बुवाहरूमा, पुरुषहरूमा श्रृङ्गार गर्ने धेरै समय हुँदैन अरे। हेर्नु, कहिले हुन्छ अरे भन्दा दुईटा समय छ अरे श्रृङ्गार गर्ने, पुरुषहरूलाई ध्यान दिनु होला। अब हामीले विचार गर्नुपर्छ कहिले भन्दा एउटा नटह, नट भनेको कुनै पुरुषले नाटकको गर्नुपर्ने भयो भूमिका, त्यति बेला त्यो नाटकले कुन पात्र माग्छ त्यो पात्रताको अनुरूप ढल्नु पर्यो श्रृङ्गारित भएर, त्यो एउटा समय। अर्को वर कि त बेहुलै हुनु पर्यो अरे, होइन भने श्रृङ्गार गर्ने उपाय छैन छोरा मान्छेको, श्रृङ्गार हुँदैन अरे छोरा मान्छेको। हेर्नु लाग्छ त, आमा दिदीबहिनीलाई साडी लगाउँदा कोनी के गर्दा 2-4 घन्टा लाग्छ। हामीलाई लगाउँ भनौँ भने के लगाउने, प्यान्ट लगाउनेले प्यान्ट लगाउने, सर्ट लगाउने सर्ट लगाउने, धोती लगाउनेले धोती लगाउने, कुर्ता सुरुवालले कुर्ता सुरुवाल, सक्यो श्रृङ्गार। भरे भेट्यो भने कपालमा तेल यसो लगायो, सक्यो। नट एउटा कि त नाटक गर्ने हुनु पर्यो कि बेहुलो। बेहुलो हुँदा अलिकति समय लाग्छ होइन, कोनी के के गर्न भनौँ होइन, अझै चेलीबेटी भए घरमा भने त अनि दलैको दलै गरेर उठी बासै लाउँछन् कि लाउँदैन नि त, लु राम्रो बनाउनु पर्छ भनेर आमामामा यसरी दलेको दलै 2-4 घन्टा लगाएर हामी यो काखमा सुत्दा सुत्दा यो टाउको दुखिसक्यो, ए भ भन्दा पनि नछोडेको हामीलाई। हेर्नु त्यति बेला श्रृङ्गार गर्ने बेला रहेछ बेहुला हुँदाखेरि। हेर्नु भगवान यस्तो सुन्दर हुनुहुन्छ अरे, त्यो नटभन्दा पनि सुन्दर, बेहुलो भन्दा पनि सुन्दर। नटेसु वरह, नटहरूमा श्रेष्ठ, नटवर बपु, त्यति सुन्दर छ अरे शरीर। अनि हेर्नु भगवानका कानमा एउटा कर्णिकाको पुष्प, कर्ण यो कर्णिकारम, एउटा कर्णिका, तर दुई वचन प्रयोग गर्नुभयो, दुईटा कान भन्नुभयो, एउटा कसरी सम्भव हुन्छ त? सन्तहरू भन्ने गर्नुहुन्छ होइन। गोपिनीहरू आएर सोध्थे कृष्ण आज कता जाने? अब आमा बुबाको अगाडि कोही कन्या आएर कहाँ जाने भनेर छोरोलाई सोध्दैछ भने छोरोले भन्न मिल्यो र? मिल्दैन नि त, डराउनु पर्यो, ख्याल राख्नु पर्यो मर्यादाको। त्यसैले सङ्केत गरिदिनु भएछ, एउटा कर्णिकाको पुष्पलाई ठ्याक्क लिनुभएछ, कानमा यसरी पुष्प लिएर दाहिने कानमा राखिदिनु भयो, आज यता जाने। अनि भोलि पर्सिपल्ट आउँछन् कता जाने, यता राखिदिनु भयो त्यही पुष्पलाई, आज यता जाने। त्यसैले दुईटा कान एउटा पुष्प, कर्ण यो कर्णिकारम, जसको स्वरूप बडा सुन्दर छ। वैजयन्ती माला, वैजयन्ती माला भनेको दुबोको माला होइन, हेर्नु, वैजयन्ती माला भनेको वन्य पुष्पको माला, वनमा जुन फुलेका हुन्छन् ती पुष्पहरूले जुन गुथेको माला हुन्छ नि, पहिराउनलाई गुथेको माला लिँदा लिँदै हातैमा ओइल्यायो, हो कि होइन त? त्यो गुथेको माला जुन हुन्छ त्यो वन्य पुष्पबाट गुथेको मालालाई वैजयन्ती माला भनिन्छ। त्यस्तो माला भगवानले लगाउनु भएको थियो, जसका अधरमा बाँसुरी सुशोभायमान भएका थिए, जो वृन्दावनमा प्रवेश गर्दाखेरि गुणगान गाइरहेका छन् भनेर यसरी सुन्दर वंशीको भगवानको महिमा गाउनुभयो। भगवानले त्यति बेला वंशी बजाउनु भएछ सज्जन। इति वेणुरवं राजन सर्वभूत मनोहरम श्रुत्वा व्रजस्त्रिय कृष्ण वर्णयन्त्यो भिरे भिरे। भगवानले यति सुन्दर वंशी बजाउनु भयो, सर्वभूत मनोहरम, सम्पूर्ण भूत प्राणीलाई मनोहर दिनेवाला, गाई बाखा बाख्रा पशु पन्छी जति जति जो जो थिए संसारमा सबैलाई मोहित गर्नेवाला वंशी बजाउनु भयो सज्जन। त्यो वंशीको धुन सुनेर आज वंशीको महिमा गाउँदैछन् गोपिनीहरू, त्यसैले यसलाई के भनिन्छ? वेणु गीत। वंशी साधारण होइन। आज हामी केवल वंशीलाई बाँसुरी मात्रै सम्झिन्छौँ होला, हेर्नु यो बाँसुरीको धुनले त नि संसारलाई लट्ठ बनाउँछ, संसारलाई मक्ख बनाउँछ। त्यति बाँसुरीको धुन कति मिठो। वंशस्तु भगवान रुद्रः, कृष्णोपनिषदमा वंशीको बारेमा महिमा गाइयो। वंशी को हुन्? भगवान शिव साक्षात वंशी हुनुभयो। किन? किनकि भगवान रामले विचार गर्नुभएछ, मेरो प्रभु भगवान शङ्करले म राम अवतारमा आउँदा हनुमान बनेर मेरो सेवा गर्नुभयो, प्रत्येक पलमा प्रत्येक क्षण क्षणमा मेरो सेवा गर्नुभएको छ। अब म कृष्ण बनेर आउँदा केही न केही उपायले सेवा गर्नुपर्छ भनेर भगवान शिवलाई वंशी बनेर आउन आग्रह गर्नुभयो। भगवान शिव जब वंशी बनेर आउनुभयो नि, त्यति बेला हातमा लिएर भगवान शिवले, भगवान कृष्णले आफ्नो ओष्ठरूपी ओठरूपी तकिया लगाएर, ओठरूपी सिराने राखेर आफ्ना ती हातहरूले के गर्नुभयो? भगवानका चरणलाई दबाउन लाग्नु भएछ, भगवानलाई पङ्खा गरिदिन लाग्नुभयो, मुखबाट फू गरेर त्यो सेवा गर्नुभयो भगवानले। बडा सुन्दर वंशीको महिमालाई गान गर्नुभएको छ सज्जन। यसरी जसले वंशीको महिमा सुन्छ, जसले वंशीको धुनलाई सुन्छ सज्जन, ऊ त वास्तवमा लट्ठ हुन्छ। भगवानको वंशीको तानलाई सुनेर कल कल गर्दै गरेकी कमनीय कालिन्दीको जल पनि स्तब्ध हुन्थ्यो, ताकि यो वंशीको भावलाई मैले लिन सकौँ। ती गोवर्धन गिरिराज पनि पग्लिन्थे, उनीहरू पानी जस्तै बनेर तरल हुन्थे भगवानका त्यो सुन्दर वंशीको धुनलाई सुनेर सज्जन। यसरी जब वर्षा ऋतु सकेर हेमन्त आयो, हेमन्तको समयमा हेमन्ते प्रथमे मासे नन्द प्रजकुमारिका, नन्द गाउँका ती कुमारीहरूले भगवतीको पूजा गर्ने गर्थे। हेमन्त ऋतुको प्रथम मासमा मङ्सिर, यो मङ्सिरको महिमा महिना सज्जन अगहन मास भनिन्छ, जसलाई जुन मङ्सिरको महिना पापलाई नाश गर्नेवाला महिना हो, बडा सुन्दर महिना हो यो मङ्सिर। त्यति बेला नन्द गाउँका ती कन्याहरूले कात्यायनी भगवतीको पूजा गर्ने गर्थे। यदि वृन्दावन पुगेका छौँ हामी भने यमुनाको तटमा भगवती कात्यायनीको मन्दिर छ, त्यहाँ गएर पूजा गर्ने गर्थे। पूजा त गर्थे, तर बिहानै 4 बजी गएर के गर्दा रहेछन्? यमुनामा नुहाउँदा रहेछन्, तै पनि नग्न भएर। भगवानले थाहा पाउनुभयो, भगवानले थाहा पाउनु भएछ, ओहो हेर हेर, मेरा लागि पूजा त गर्दैछन् यिनीहरूले, तर नराम्रो काम गर्दैछन्, किनकि यमुनामा गएर नदीमा गएर नग्न स्नान गर्नु हुँदैन, नदीको अपमान हुन्छ, कुनै न कुनै वस्त्र अङ्गमा हुनुपर्छ, तर पूर्ण वस्त्र पनि हुनु हुँदैन। फेरि सचैला स्नान गर्ने विधान अर्कै छ। हेर्नु, एउटा जब हामी आफ्नो आमा बुबाको कर्म गर्नका लागि सागर लिएर जान्छौँ र त्यहाँ कर्म सकेर आउने बेलामा स्नान गर्छौँ, सचैला स्नान गर्ने हो। हेर्नु, शङ्ख फुक्दै फुक्दै जान्छौँ कि जान्नौँ हामी? त्यति बेला एकोहोरो शङ्ख फुक्दै जान्छौँ, बुझ्नुभयो नि? र शङ्ख फुकिसक्छौँ, त्यो शङ्ख फुक्नुको कारण चाहिँ के त भन्दा व्यक्तिले थाहा पाउनु, त्यसैले त एकोहोरो फुकिन्छ। दोहोरो गर भने त पूजापाठ रहेछ भन्छन् नि त, एकोहोरो फुकिन्छ हेर्नु। र जाँदा एकोहोरो फुक्ने, त्यहाँ काम सकिसकेर फर्किने बेलामा शङ्खलाई पखालेर दोहोरो फुकेर फर्किनुपर्छ, त्यो विधान हो। तर दोहोरो फुक्ने चलन छैन आजकल, तर शङ्ख दोहोरो फुकेर अनि फर्किनुपर्छ। त्यति बेला एउटा सचैला स्नान गर्नुपर्छ क्रियापुत्रीहरूले, कपडासहित स्नान गर्ने। अर्को नारीहरूले रजस्वलाबाट शुद्ध हुँदाखेरि सचैला स्नान गर्नुपर्छ, कपडासहित स्नान गर्नुपर्छ 4 दिनका दिनमा। त्यति दुईटा मात्रै विधान हो सचैला स्नान गर्ने। अरू बेला पूर्ण रूपमा शरीरमा कपडा हुनु हुँदैन, कपडा हुनुपर्छ, पूर्ण नग्न पनि हुनु हुँदैन। आज यी गोपिनीहरू नग्न हुन्थे, तर उनीहरू किन पूजा गर्थे कात्यायनीको भन्दा भगवानलाई पति पाऊँ भनेर। हेर्नु त, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी, हे आमा, नन्दको छोरो चाहिँ हामीलाई पति रूपमा दिनुहोस् भन्नुहुन्थ्यो। हेर्नु, यो बडा सुन्दर साधन हो। जो राम्रो वरको खोजीमा हुनुहुन्छ त्यस्ता कन्याहरूले, जसको विवाह भएको छैन त्यस्तै कन्याहरूले सदैव यदि भगवतीसँग यो श्लोक पाठ गरेर आराधना गर्यौँ, यो श्लोकलाई उच्चारण गर्ने गऱ्यौँ, बिहानै उठेर भगवानलाई सम्झेर भने भनिन्छ उनीहरूले सुन्दर पतिलाई प्राप्त गर्दछन्। उनले भगवान कृष्ण जस्तै कृष्ण समानका स्वरूप भएका गुण भएका पतिलाई प्राप्त गर्दछन् भन्नुहुन्छ। हेर्नु कति सुन्दर कुरा छ।
नन्दगोपसुतं देवी पति मे कुरुते नमः। नन्दगोप, नन्दको छोरो हामीलाई पति रूपमा दिनुहोस् भन्नुभयो। हेर्नु, अब पत्नी चाहनेले चाहिँ के गर्ने त? आजकल पति त बरु छिटा भेटिन्छन् हौ, पत्नी भेटिन गाह्रो छ, हो कि होइन त? बेहुला भेट्न छिटो छ आजकल, सजिलो, तर बेहुले भेट्न गाह्रो छ। अब बेहुले खोज्ने के त? त्यति बेला पनि भगवती अम्बालाई सम्झिनुपर्छ, भगवती गौरीलाई, देवीलाई सम्झिनुपर्छ। पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणी तारिणीं दुर्ग संसारं सागरस्य कुलोद्भवाम। हे देवी, पत्नी दिनु। कस्ती पत्नी? मनोरथाम देही, मेरो मनोरथ जसले मैले मनले जस्तो खोजेको त्यस्तो दिनु। तिम्रो मनले कस्तो खोज्दैछ त भन्दा तारिणीम दुर्ग संसारम, यो दुर्ग संसारबाट तार्न मलाई सहयोग पुर्याउने पत्नी दिनु। त्यसैले श्रीमान श्रीमती भनेको एउटै रथका दुईटा पाङ्रा हुन् सज्जन। श्रीमतीले गरेको श्रीमानलाई, श्रीमानले गरेको श्रीमतीलाई हुन्छ, पतिले गरेको पत्नीलाई, पत्नीले गरेको पतिलाई हुन्छ। याद गर्नुहोला। त्यसैले त पति पत्नीको सम्बन्धलाई बडा सुन्दर सम्बन्ध मान्नुहुन्छ। गृहस्थीमा नोक झोक हुनुपर्छ अरे, घरिघरि टोकाटोक हुनुपर्छ अरे, घरिघरि थोरै मनोविरोध हुनुपर्छ अरे। भगवान कृष्णले पनि त रुक्मिणीसँग मनोविरोध गर्नुहुन्थ्यो नि, जिस्काउनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो घरिघरि। अनि अन्तिममा भन्नुहुन्थ्यो अयम हि परमो लाभो गृहेषु गृहमे, यही त लाभ हो गृहस्थीहरूको, यही त प्रेम हो गृहस्थीहरूको पति पत्नी बिचको भनेर त्यति सुन्दर भाव चर्चा गर्नुहुन्थ्यो। हेर्नु, त्यसैले जसले पत्नीको कामना गर्नुहुन्छ उहाँले देवीको आराधना गर्नुपर्छ। हेर्नु, कर्दमजीले पनि गृहमेध धेनुम, जसरी कामधेनुले सारा यज्ञको परिपूर्ति गर्छिन् त्यस्तै मेरो घरलाई सुन्दर बनाउने, मेरो अध्यात्मको यात्रालाई अगाडि पथ प्रदर्शन गर्ने पत्नी दिनुहोस् भनेर माग्नुभयो सज्जन। हेर्नु, पत्नीको ठुलो महिमा छ, नारीकै ठुलो महिमा छ, किनकि नारी देवी हुन्। जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवानको वास हुन्छ, तर जहाँ नारीको पूजा हुँदैन त्यहाँ भगवानको वास हुँदैन। तर आज नारी नारीकै दुश्मन बनेको छ, हो कि होइन त? सासूले बुहारीलाई नदेख्ने, बुहारीले सासूलाई देख्न नसक्ने, हो कि होइन? एउटा उपाख्यान छ वराह पुराणमा, हेर्नु, यसको बडा सुन्दर कुरा छ। एउटा धर्मव्याध छन्, उनका एउटा छोरा एउटी छोरी, बिहे गरिदिनु पर्ने भयो, बिहे गरिदिए, छोरीको बिहे गरेर दिएको। अब त सासूले के भन्न लागिछिन्, किनकि ब्याधा हो, हो कि होइन? ब्याधाले के गर्छन्? जीवी हिंसा गर्छन्, मारेर खान्छन्। उनले त भोलिपल्ट पर्सिपल्टदेखि जब समय बित्दै गयो, अलिकति चित्त नबुझ्दाखेरि तेरो बाउ त ब्याधा हो, तेरो बाउले मारेर ल्याउँछ चराचुरुङ्गी र त्यसले जीविकोपार्जन गर्छौ तिमीहरू, त्यस्ता त लिएर आएको छ हामीहरूले भन्दै गाली गर्न लागिछन्। र हेर्नु, छोरीहरूलाई बुहारीहरूलाई नि सबैभन्दा ठुलो पीडा माइतको चाहिँ नराम्रो भनिदियो भने हुन्छ अरे। हेर्नु, माइतको विषयमा कसैले नराम्रो भनिदियो भने बडा पीडा हुन्छ अरे, है विचार गर्नुहोला। अहिले बिहे गरेर ल्याएको भन्ने कुरा होइन, 50औं वर्ष भइसके पछाडि पनि आमालाई पनि माइतको विषयमा नराम्रो भनिदियो भने नि बडा पीडा हुन्छ। माइत सम्बन्ध चेलीको र माइतीको त्यति मिठो सम्बन्ध हुन्छ, त्यति प्रेमपूर्ण सम्बन्ध हुन्छ अरे, त्यति सौहार्दताको सम्बन्ध हुन्छ। त्यसैले जेसुकै भने पनि अन्जानमा पनि माइतीको विपक्षीको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन अरे। हेर्नु, त्यसैले त आज माइतीको बारेमा, आफ्ना बुबाको बारेमा त्यस्ता कुरा सुन्दा उनलाई साह्रै रिस उठ्यो, के भन्ने त? अब पतिलाई भनौँ, उनले पनि बिचरा के गरून्, बा आमालाई कसरी गाली गर्नु, के भन्नु, गलत त गलत हो नि त, तर के भन्ने त, केही भन्नु भएको छैन। किनकि लोकले त के देख्छ, लोकले गलत कसलाई भन्छ, लोकले कुरा बुझ्दैन, लोकले हेर्ने हो, लोकले बुझ्ने होइन। लोकले जे हेर्दाखेरि देखे जस्तो लाग्छ त्यही भन्छ, लोकले बुझ्दैन। त्यसैले पतिलाई पनि गाह्रो भयो। अब जब पतिले पनि कुरा नसुनिसके पछाडि कहाँ गएर माइतमा जानु पर्यो, गएर आफ्ना बुबालाई सबै कुरा भनिन्। भनिसके पछाडि उनलाई पनि रिस उठेछ अब, किनकि मेरी छोरी हो, मैले जे कर्म गरे पनि छोरीलाई राम्रो संस्कार दिएको थिएँ, यदि संस्कार दिएको थिएन भने त मुख लाग्थिन होला नि त, गाली गर्थिन होला नि त, तछाड मछाड जगल्टा फिजाउँछिन् होला नि त, हो कि होइन? त्यही जगल्टा फिजाउन् भनेर त हामीहरूले ल्याउने बित्तिकै चुल्ठो जोडेको हो नि त, हो कि होइन?
चुल्ठो जोड्छौँ कि जोड्दैनौँ? ल्याउने बित्तिकै गर्थिन् होला। आज उनले आएर उनले आउनु पर्यो सम्धिनीलाई सम्झाउनको लागि। ससुराले केही भनेका थिएनन्, सम्धिनीलाई सम्झाउनु भयो। सम्झाउन लागेन, ती अक्डिन लागिन्। त्यति बेला ती धर्मव्याध धार्मिक थिए, जीविकोपार्जन हिंसा गरेर भए पनि गरे पनि धार्मिक थिए सज्जन। उनले नारीहरूलाई श्राप दिएका छन्, आजदेखि उपरान्त सासूले बुहारीलाई कहिले पनि राम्रो नदेखोस् भनेर। हेर्नु, त्यतिखेर श्राप दिएका हुन् र भन्छन् बुहारीहरूले पनि सासूहरूलाई कहिले पनि जीवित भएको हेर्न चाहँदैनन् अरे, त्यो श्राप दिएका छन् सज्जन। त्यसैले त यो चलेको छ आज। यो प्रसङ्ग हामीले सुनेका थिएनौँ होला, बराह पुराणमा यसको दिव्य प्रसङ्ग छ, मैले थोरै चर्चा गरेँ हजुरहरूलाई बडा। त्यसैले गर्दा हामीले नारीको सम्मान गर्नुपर्छ। हाम्रा शास्त्रले नारीलाई सम्मान गरेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताको वास हुन्छ। नारीलाई सदैव सम्मान गर्नुपर्छ। त्यही नारी आमा हो, त्यही नारी बुहारी हो, त्यही नारी छोरी हो, त्यही नारी बहिनी हो सज्जन। नारीमा कुनै भेद छैन। छोरी भए पनि, छोरा भए, बुहारी भए पनि, आमा भए पनि, बहिनी भए पनि नारी नारी हो। तसर्थ जहाँ नारीको पूजा हुन्छ त्यहाँ सारा देवताहरू रमण गर्छन् सज्जन। आज यदि पत्नीको चाहना गर्नेवाला व्यक्तिले के गर्नु पर्यो? देवीको आराधना गर्नुपर्छ। तर हेर्नु, पत्नी दुई तरिकाका हुन्छन् अरे, विचार गर्नुहोला। पत्नी कति तरिकाका हुन्छन्? दुई तरिकाका। एउटा धर्म पत्नी, अर्को गरम पत्नी। हेर्नु है त, राधे राधे। भक्तवत्सल भगवानको धर्म पत्नी परिन् भने त ठिकै छ, अब गरम पत्नी परिन् भने ओम नमः शिवाय, हो कि होइन? कुरा कुरामा गरम हुन थालिन् भने अनि उपाय हुन्छ त? प्रतिक्रिया तत्काल जनाउनु हुँदैन, फेरि विचार गर्नु होला। यदि उताबाट गरम हुँदैछन् भने आफू ठन्डा हुनु पर्यो, आफू शीतल हुनु पर्यो। यदि आगो आगो भयो भने झन् बलेर जान्छ। बिस्तारै पानी हाल्दाखेरि पनि कसरी हाल्नुपर्छ आगोमा? बिस्तारै, एकैचोटि हाल्नु भर्र आउँछ, हो कि होइन? बिस्तारै गर्नुपर्छ, बिस्तारै। त्यो सहनशक्ति पुरुषमा हुनुपर्छ। जसरी नारीमा सहनशक्ति हुन्छ, नारीले धेरै कुरा सहेको हुन्छ हेर्नु, तर नारीको जति सहनशक्ति पुरुषमा हुँदैन, तर पनि त्यो कोसिस गर्नुपर्छ। आज यी गोपिनीहरूलाई सम्झाउनु पर्यो, यिनले भजन त गर्दैछन् भनेर भगवान आउनुभयो। आएर उनीहरू नुहाउन पसेको बेलामा थाहा नपाइकन आएर उनीहरूले लगाएको कपडालाई पोको पारेर वृक्षमा बस्नु भएछ। वृक्षमा बसिसके पछाडि यसो हेर्दा छैन कपडाहरू, कहाँ गयो भन्दा माथि हेरेको राता राता चरण देख्नुभयो। हे श्याम सुन्दर, त्यो वस्त्र देऊ, तिमी धर्मज्ञ हौ भने त्यो वस्त्र देऊ, होइन भने राजालाई गएर भनिदिन्छौँ। भगवान्ले भन्नुभयो जाऊ भन, जाऊ न त, आऊ गएर भन, कसरी आउँछौ? उनीहरूले भने कपडा देऊ न त, देऊ भयो, अब ख्याल ठट्टा नगर। भगवान भन्नुहुन्छ आऊ, अघि जसरी गएको त्यसरी आऊ, अघि तिमी थिएनौ। भगवान भन्नुहुन्छ यही त भ्रम छ संसारमा देवी, कहाँ म थिइनँ र, किन थिइनँ र अघि? घट घटमा मेरो बास छ। शास्त्र भन्नुहुन्छ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्। ईशावास्य उपनिषद भन्नुहुन्छ, उपनिषद भन्नुहुन्छ सारा संसार त ईश्वरमय छ। खम ब्रह्म, विश्व ब्रह्माण्ड ब्रह्ममय छ, वेद भन्नुहुन्छ। अनि तिमी चाहिँ भन्छौ काहीँको सत्ता छैन भनेर, त्यसैले आऊ लिएर जाऊ। जब उनीहरूले त्यो ब्रह्मको चिन्तन गरे, ब्रह्मलाई बुझे नि, अनि उनीहरू बाहिर आएर कपडा लगाए। यही त कमजोरी छ हाम्रो, हामी र ब्रह्माको बिचमा पनि त यो एउटा पर्दा छ नि त, माया रूपी पर्दा। हेर्नु, घुङ्घट के पट खोल तोय पिय मिलेंगे। यो मेरो अगाडि पर्दा राखिदिनु हो भने हजुरहरूले मलाई देख्न सक्नुहुन्छ र? सकिँदैन। तर जब यो पर्दा उठाइछ अनि हजुरले मलाई देख्नुहुन्छ, म हजुरहरूलाई देख्छु। त्यस्तै प्रकारले मायारूपी जुन पर्दा छ नि, यो मायारूपी पर्दालाई के गर्नुपर्छ? उठाउनुपर्छ। कसरी? भगवानकै नामको माध्यमबाट। जब मायारूपी पर्दा उड्छ अनि मात्रै हामीहरूले भगवानलाई दर्शन गर्छौँ। यसरी भगवानले चीरहरण गर्नुभयो। यहाँ कतिपयले के सोच्नुहुन्छ, हेर हेर यो कृष्ण भगवानले पनि त अर्काको कपडा चोरेको भन्नुहुन्छ। होइन, त्यो मूर्खले भन्छ त्यस्तो। यो त केवल कृष्णको होइन, यो जीवात्मा र परमात्माको कथा हो प्रेमीजन। गोपिनी भनेका जीवात्मा हुन्, कृष्ण परमात्मा हुनुहुन्थ्यो। र गोपिनी जीवात्मा र कृष्ण परमात्माको बीचको जुन आवरण थियो कपडा, त्यसलाई भगवानले हरण गर्नुभयो, त्यसलाई भगवानले लिनुभयो आफूमा। र जीवात्मा र परमात्मा बीचको त्यो जुन ग्याप थियो त्यसलाई पूर्ण गर्नुभयो, मिलन गराउनु भयो र भन्नुभयो देवी हो, तिमीहरूको मनोरथ आगामी शरद पूर्णिमामा म पूर्ण गर्नेछु भनेर महारासको अधिकार बनाइदिनु भयो सज्जन।
भगवानले सुन्दर चर्चा गर्नुभयो। अगाडि गएर भगवानले ती याज्ञ पत्नीहरूको कल्याण गर्नुभयो। भगवानका सखाहरू भोकाएर आएका थिए ती भूमिदेवीहरूले। बालमुकुन्द भगवानको भूमिदेवीहरूले भगवानका ती सखाहरू आउँदा को हौ तिमीहरू, को हो कृष्ण भनेको भनेछन्। त्यति बेला अनि भगवान कहाँ फेरि पुगे उनीहरू, कृष्ण दिएनन् त ती ब्राह्मणहरूले त हामीलाई खानेकुरा। भगवान भन्नुहुन्छ अरे मूर्ख हो, खानेकुरा माग्नुपर्छ भने आमासँग जानुपर्छ, बाहरूसँग होइन। भान्सामा पो जानुपर्छ त। बाहरू यज्ञ गर्दै गरेको ठाउँमा जाँदाखेरि पाइन्छ त, कसो डन्ठा खाएनौ, आमाहरूसँग गएर माग। जब उनीहरू सबैजना दौडिएर गएर ती गुरुआमाहरूलाई मागे, गुरुआमा कृष्णलाई बलराम आएर बस्नु भएको छ, भोक लागेको छ अरे, केही खानेकुरा दिनु न भन्दाखेरि उनीहरू त खुसी भए, दौडी दौडी जे जे बनाएको थियो सबै कुरा लिएर भगवान्लाई भोग लगाउनको लागि गएछन् उनीहरू। आज उनीहरू गइसके पछाडि भगवान्ले उनीहरूलाई स्वीकार गर्नुभयो। सज्जन, भगवान्ले यसरी यज्ञ पत्नीहरूका पनि कल्याण गरिदिनु भयो। अगाडि समय बित्दै बित्दै समय बित्दै गयो। जब गोवर्धन पूजाको समय आयो त्यति बेला भगवान्ले गोवर्धन पूजा गर्नु पर्दै, जुन इन्द्रको पूजा थियो त्यो इन्द्रको पूजा गर्नु पर्दैन भन्नुभयो र गोवर्धन पूजा लगाउनु भयो। सधैँ इन्द्रको पूजा गर्ने गरेका रहेछन्। अनि बिहान उठेर यसो विचार गर्नुभएको, बडा मालपुवाको बास्ना आइरहेछ, मिठाईहरूको बास्ना आइरहेको छ, आमा के हुँदैछ आज हाम्रो घरमा, के जय जय छ भन्दा अँ छ। कसको भन्दा इन्द्रको। को हो इन्द्र भनेको इन्द्रलाई पूजा गरेन भने त पानी बर्साउँदैनन्, इन्द्र दुखी भयो भने रिसाउँछन् हेर, अनि पानी बर्साउँदैनन्, खानेकुरा हुँदैन, हाम्रा गाईहरू भोकभोकै हुन्छन् भन्नुभएछ आमाले। अनि यो इन्द्रको पूजा नगर्दा चाहिँ के हुन्छ प्रश्न गर्न लाग्नुभयो। बाबालाई गएर भन म भ्याउँदिनँ, यहाँ रोटी पकाउँदैछु सेलरोटी भन्नुभएछ। बाबालाई गएर सोद्धा बाबा यो इन्द्र चाहिँ को हुन् त भन्दा हेर इन्द्रले त पानी बर्साउँछन् पूजा गऱ्यो भने, पूजा गरेन भने रिसाउँछन्। भगवान् भन्नुहुन्छ ए त्यसो भने यसो गरौँ न त, आधीले पूजा गरौँ आधीले नगरौँ। पूजा गर्नेकोमा चाहिँ पानी बर्साउँछन् होला नि त इन्द्रले, नगर्नेकोमा त बर्साउँदैनन् होला। बाबा यस्ता कुरा छोडिदिनु, हेर्नु यो त भ्रम हो तपाईँहरूको। व्यक्तिलाई कर्मले सबै कुरा हुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयं क्षेमं कर्मणैवाभिपद्यते। कर्मैले सबै कुरा हुन्छ, जन्मिन्छ मर्छ कर्मैले। त्यसैले गर्दा बाबा यो कुरा छोडिदिनु, यो पूजाले केही हुँदैन, बरु हामीले गोवर्धनको पूजा गर्नुपर्छ। किन? किनकि त्यहाँ गएर हाम्रा गाई बाछाहरू चर्छन्, घाँस खान्छन्। इन्द्रको पूजा गरेर के नापिन्छ, के गर्नु इन्द्रको पूजा गरेर? त्यसैले गर्दा हेर्नु गोवर्धनको पूजा गर्नुपर्छ, छोडिदिनु। अब हेर्नु कृष्णका यस्ता कुरा सुनेर नन्द बाबाको दिमाग घुम्न लाग्यो, के गर्ने? सबै गाउँवासीलाई बोलाउनु भयो। आदिले कृष्णको कुरामा सहमति जनाए, आदिले हुँदैन भने, तर बहुमतको कदर भयो। भगवान कृष्णको कुरा लागू भएर गोवर्धनको पूजा गर्न जानुभयो सबैजना गएर सबैले। अनि भन्नुहुन्छ गोवर्धनको पूजा आजसम्म गरेको छैन, के चाहिन्छ तेरो देवतालाई भन्दा मेरो देवतालाई केही चाहिँदैन, 84 व्यञ्जन पकाइदेऊ खानेकुरा भने भइहाल्छ भन्नुभएछ। सबैजना गोरु गाडामा सामान लिएर जानुभयो। भगवान अगाडि राखेर भन्नुहुन्छ कृष्ण खोइ त तेरो देवता, कहाँ छन् तेरा देवता? भगवानले भन्नुभयो यो भोग लगाउनु, भोग लगाएर आँखा चिम्म गर्नु, भोग लगाएर पर्दा लगाउनु पर्छ, भगवानले ग्रहण गर्नुहुन्छ, तुलसीको पत्ता छोडिदिनु पर्छ भन्नुभएछ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे गोविन्द हजुरलाई दिएको छु, हजुरको बस्ती यो आनन्दले ग्रहण गर्नुहोस् है भनेर पर्दा लगाइदिनु भएको। भगवान एक मुखले के भन्नुभएछ, एक मुखले त्यहीँ बस्नुभयो, पुजारी बन्नुभयो, अर्को मुखले गएर गोवर्धन बनेर त्यो प्रसादलाई ग्रहण गर्न लाग्नुभयो। बोले गोवर्धन भगवानको। छक्क परे सबैजना, कृष्ण इन्द्रको पूजा गरेको जुगौँ भयो, अहिलेसम्म देखिएको थिएन, तेरो देउता त बडा खुसी भएछ, एकै तालमा दर्शन दियो। हेर्नु त्यहाँनिर भगवान्लाई स्नान गराउँ भन्दा न पानी छैन। अनि भगवान्ले भन्नुभयो मानसी गङ्गा प्रकट गरिदिनु भयो त्यहाँ गोवर्धनमा सज्जन। मानसी गङ्गाले स्नान गराएर दिव्य भोग लगाउनु भयो। दिव्य भोग लगाइसकेर भन्नुभयो अब के गरौँ त कृष्ण भन्दा अब के गर्ने, परिक्रमा गर्नुपर्छ गोवर्धनको। परिक्रमा गर्दा बडा सुन्दर फल मिल्छ। हेर्नु 7 कोषको गोवर्धन हुनुहुन्छ, 7 कोष भनेको 21 किलोमिटरको, त्यहाँ परिक्रमा गर्नुपर्छ। आज पनि यहाँबाट जाने तीर्थयात्रीहरू गोवर्धनको परिक्रमा नगरी आउनुहुन्न सज्जन। गोवर्धनको परिक्रमा गराउनु भयो। यता इन्द्रले विचार गरेछन्, होइन यतिका समय भयो पूजा गर्दैनन्। दूतलाई पठाएछन् हेर्न। पठाएको त सबै गोवर्धनको जय जयकार गर्दै गर्दै अगाडि बढिरहेका छन्। अनि छक्क परे, होइन के भएको? इन्द्रलाई रिस उठ्यो। साम्बर्तक नाम गरेको मेघ हेर्नु, यो साम्बर्तक नाम गरेको मेघ प्रलयकालीन मेघ हो, यसले प्रलयलाई निम्त्याइदिन्छ। त्यस्तो मेघलाई पठाएर 7 दिन 7 रातसम्म पानी वर्षाउन लगाएछन्। भगवानले भन्नुभयो, ए गोपिनी हो, ग्वाल हो, चिन्ता नगर, तिमीहरूले चिन्ता गर्नु पर्दैन, अहिले चिन्ता गर्नु पर्दैन। किन? किनकि जसको पूजा गरे उसैले रक्षा गर्छन्। हिँड। भगवानले अगाडि लगेर आँखा चिम्लिन लगाउनु भयो। हेर, मलाई भगवानले भन्नुभयो छाता बनाउनु भनेर। छक्क परे ग्वालबाल, त्यत्रो 21 किलोमिटरले फैलिएको गोवर्धनलाई कसरी छाता बनाउने त? त्यति बेला के भन्नुहुन्छ, मलाई मन्त्र दिनुभएको छ, हेर म यो मन्त्र पढ्छु र उठाउँछु, तिमीहरू सहयोग गर नि भन्नुभयो। हुन्छ। सबै मिलेर यसो हात लगाएर उठाएछन्। उठाएर भगवान्ले त देब्रे हातको कान्छी अम्लोमा गोवर्धनलाई धारण गरिदिनु भयो। बोले गिरिधारी भगवानको। इत्युक्ते तेन हस्तेन कृत्वा गोवर्धनाचलम दधार लीलया कृष्णं छत्रकम इव बालक। जसरी एउटा बालकले त्यो कर्कलाको पातलाई उठाउँछ नि, एउटा छातो उठाउँछ कि उठाउँदैन, त्यसरी भगवान्ले उठाउनु भयो। सबैजना एक दिन दुई दिन गर्दै गर्दै पानी बढ्दै गयो, शेष भगवान्ले वरिपरिबाट बेर्नुभयो। सबैजना आज गोवर्धनको मुनि बसेका छन्। गोवर्धनलाई छाता बनाएर भगवान्ले एकै हातमा उठाउनु भएको छ कान्छी अम्लोमा। सबैले डन्ठी लगाएका छन्, सहायता गरेका छन्। सबै यसो हेर्छन्, होइन एउटा कान्छी अम्लो लिएर बसेको छ। अरे कृष्ण, होइन के हो तेरो पारा? हामी कोही लौरो लगाएका छौँ, कोही हातले थामेका छौँ, कोही सबै भर गरेका छौँ, अनि तँ चाहिँ एउटा देब्रे अम्लोको कान्छी अम्लो यसो गरेर बसेको छस्, कति न उसैले मात्र थामे जस्तो गर्दो रहेछ भनेर भगवान्लाई भन्छन्। भगवान्ले भन्नुभयो, ए तिमीहरूले थामेको छौ भन्दा अँ। भगवान्ले अलिकति यसो ढिलो गर्नुभएको, त्यो लौरोहरू त चट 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 गर्दै गर्दै लौरोहरू के भए, सबै तुट्न लागे। ए थामा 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 भन्दै भगवान्ले फेरि थाम्नुभयो। अब छक्क परे उनीहरू, होइन कसरी यस्तो हुन्छ, के भयो, तिमीलाई के गर्यौ त्यस्तो? उनीहरू भन्छन्, भगवान कृष्ण मोहित गरिदिनु भयो उनीहरूलाई। हेर, केही केही त मैले बल माखनले बढेको, हेर मैले माखन खान्थेँ चोरी चोरी, त्यही माखनको बल हो। कछु माखनको बल बढो और कछु गोपन करी सहाय, श्री राधे ज्यू के कृपा ते मैंने गिरी बर लियो उठाए। केही माखनको बल बढो, केही हजुरहरूले सहायता गर्नुभयो, भगवती राधाको कृपाले मैले आज गिरिवर उठाएँ भनेर यसरी सुन्दर चर्चा गर्नुभयो। 7 दिन 7 रात पर्यन्त वर्षा गरे सज्जन। जब मेघ सुके, इन्द्रले आएर हेरे, भगवानलाई उनले दर्शन गरे, भगवानलाई स्तुति गरे, प्रभु क्षमा गरिदिनु। त्यति बेला सुरभि नाम गरेको गाई आउनु भएर भगवानलाई अभिषेक गरिदिनु भएर उहाँले गोविन्द नाम दिनुभयो। बोले गोविन्द भगवानको। एकादशी तिथिका दिनमा आउनुभयो र सज्जन स्तुति गर्नुभयो। आज इन्द्रलाई क्षमा गरिदिनु भयो। हेर्नु, ब्रह्माजीले त्यति लामो स्तुति गर्नुभयो, क्षमा गर्नु भएन। इन्द्रलाई थोरै बेलमै के गरिदिनु भयो, क्षमा गरिदिनु भयो। किन? ब्रह्माजीले वियोग गराउनु भएको थियो सखाहरूबाट, तर इन्द्रले 7 दिन 7 रातसम्म एकै ठाउँमा मेरो प्रभु कृष्णको अगाडि ती ग्वालबाललाई राखेर भक्त र भगवानको संयोग गराए। त्यसैले सुन्दर भगवानले आशीर्वाद दिनुभयो सज्जन। यसरी दशैं पछाडि एकादशी आयो। एकादशीको दिन नन्द बाबा जब नुहाउन जानुभएको वरुणले लिएर गएछन्। रात्रिको समयमा नुहाउनु हुँदैन, राति नै नुहाउन जानुभएको वरुणले लिएर गएछन्। भगवानले गएर छुटकारा दिलाउनु भयो सज्जन। यसरी सुन्दर भगवानको दिव्य अलौकिक चर्चा यहाँ गर्नुभएको छ। अगाडि शरदको ऋतु आयो पुनः, र शरदको जब पूर्णिमालाई भगवानले देख्नुभयो, भगवानले रमण गर्ने मन बनाउनु भयो सज्जन। र यहाँबाट रास पञ्चाध्यायीको शुभारम्भ हुन्छ, जुन 5 अध्याय श्रीमद् भागवतको मुटु भनिन्छ सज्जन, धड्कन हो यो। रास पञ्चाध्यायी यहाँ प्रेमको विशद वर्णन गरिएको छ। समय मिलो भने दोस्रो सत्रमा सबैले त्यो प्रेमको विशद वर्णनलाई श्रवण गर्नेछौँ सज्जन। आज यो दिव्य सत्रको छैटौँ दिवसको पावन सत्रमा हामी उपस्थित भइरहँदा मध्याह्नकालीन विश्रामको समय भएको छ। तसर्थ अब हामी सुन्दर एउटा भजनमा बडा आनन्दित हुनेछौँ, रमण गर्नेछौँ। तत्पश्चात आरती पुष्पाञ्जली गरेर अहिले मध्याह्नकालीन विश्राम गर्नेछौँ।
प्रसादीको व्यवस्थापन गर्नुभएको छ र प्रसादी पाएर हजुरहरू बस्नुहुनेछ। ठिक 2 बजीबाट 4 बजीसम्म अनवरत रूपमा कथाहरू वर्षा हुनेछन् र सायंकालमा लक्षवर्तिका प्रज्वलन हुनेछ। हजुरहरूको यसै गरी विशद उपस्थितिको आशा गर्दै गर्दै यो दिवा सत्रको वाणीलाई मैले यहीँ विश्राम गरेँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको, गोवर्धनधारी भगवानको, गिरिराज महाराजको।
जय हो, जय हो, जय हो, जय जय हो। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई।
आँखामा